हेलो, सो होइन, गुड मर्निङ। आजको दिनमा चाहिँ अब के कुरा सेयर गरौँ जस्तो लाग्यो होइन। सो एडिट गर्न चाहिँ अलिक भ्याएन भनौँ होइन।
सो होइन, अब
सो त्यस कारणले गर्दा आज हामी न्याथाङको तर्फदेखि हामी होइन चुङनुब्रे पालिकाको 20 जना र उता तानदेखि उपस्थित हुनुभएका हाम्रो साथीभाइ, अब साथीभाइ भन्दा पनि दाइहरू प्रायः जस्तो दाइ नै होला होइन।
हाम्रो बस
अनि हाम्रो
खोडाथ्याङको लागि तल गइरहेको ग्राउन्डमा।
उता 30 जना त भोलि छ।
सो त्यहाँदेखि गयो नि रहेछ होइन।
हामी टोटली भन्नुपर्दा हामी चाहिँ 51 जना चाहिँ टिम छ है।
अनि 51 जना जति छ भनौँ। अनि सो 51 जना मध्ये अनि सबैले ब्रिफिङ गरेर हाम्रो बस यसमा जान्छ।
उता हामी अब पोर्टर गाइड भनौँ है, गाइडको लागि हामी ट्रेनिङ लिएको।
नेपालको के छ होइन।
हामी आज चाहिँ हाम्रो लास्ट दिन थियो होइन। हामी यताउता घुम्न जाने, उहाँ कुल सर हुनुहुन्छ, हामी घुम्न गए।
बाहिर अलिक साइडसम्म त्यो लाइनमा बस्नु, त्यही लाइनमा बस्यो ठिकै हुन्छ।
खोया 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 मन, उलझा हुआ मन भटके कहाँ, इस मन को।
एउटा परिचय हुन चाहिँ जरुरी छ है, परिचय हुन जरुरी छ। अब एकअर्का बिच चाहिँ हामी परिचित हौँ। आज हामी सबभन्दा पहिला हाम्रो परिचय कहाँबाट सुरु गरौँ भनेपछि नि हामी कतिजना मान्छे छौँ, जाँदैछौँ, यो कुराहरू हामीले सबैलाई चाहिँ थाहा हुनुपर्ने जरुरी हुन्छ। त्यसैले म सर्वप्रथम आफूबाट वान भन्छु अथवा एक भन्छु, त्यसपछि हाम्रो सर कतिजना हुनुहुन्छ त्यति जान्नुहोस्। म एक, म्याडम दुई भन्छु, दुई, ल हामी यहाँ कतिजना छौँ सर र म्याडम मिलाएर कतिजना छौँ? छजना। अब यो तपाईँहरूले चाहिँ सबैलाई छजना सरहरूलाई चाहिँ तपाईँहरूले आफ्नो रेस्पेक्ट गर्नुपर्ने हुन्छ। चिन्नुभयो सबैजनालाई? ल, मेरो नाम त सबैलाई थाहा छँदैछ। त्यसै गरी हाम्रो उहाँ एन्थ्रोपोलोजी पढाउने सर चिन्नुहुन्छ होइन, विज्ञपूर्ति आचार्य सर। त्यसै गरी यतापट्टि हुनुहुन्छ कुलबहादुर गुरुङ सर, तपाईँहरूलाई ट्रेकिङ पढाउनु भएको हो। अनि त्यसै गरी अब हाम्रो यहाँ एकजना सर नयाँ सर हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छैन। उहाँ सरको नाम हो जयनाथ भण्डारी सर है, जयनाथ भण्डारी सर है, उहाँको नाम जयनाथ भण्डारी सर हो। त्यसै गरी एकजना अर्को महत्त्वपूर्ण सर हुनुहुन्छ जुन चुङ्नुब्री गाउँपालिकाबाट उहाँ त्यहाँको कर्मचारी हो, जुन 20 जना हाम्रो विद्यार्थीहरू गोर्खा जिल्लाको चुङ्नुब्री गाउँपालिकाबाट चाहिँ विद्यार्थी यो टिममा सहभागी हुनुहुन्छ। त्यसको अर्गनाइजर हुनुहुन्छ, उहाँको नाम रमेश ओड है, उहाँ चाहिँ अफिसर हुनुहुन्छ उता चुङ्नुब्री गाउँपालिकाको। आज हामी छजना सरहरू तपाईँहरूसँग रहन्छौँ। हामीले आजको कार्यक्रममा विभिन्न किसिमको ज्ञानहरू तपाईँहरूलाई प्रदान गर्छौँ। यो छजना सरहरूको उसमा अन्डरमा बसेर तपाईँहरूले आजको कार्यक्रमहरू हामीले गर्नुपर्ने हुन्छ। यसबाट तपाईँहरूले केही कुराहरू सिक्नुपर्ने हुन्छ है भन्दै अब हामीसँग विद्यार्थी साथीहरू कतिजना छौँ त्यो चाहिँ जान्नु पर्यो। अब तपाईँ वान भन्नुहोस्।
9, 10, 12, 13, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 30, 31, 29, 33, 33, 34, 35, 29 देखि 28 देखि 30।
40, 41. ल, अब हामीसँग कतिजना साथी स्टुडेन्ट छौँ त?
48।
48 मध्ये चाहिँ हामीसँग गर्ल्स स्टुडेन्टहरू कतिजना छन्? एकचोटि फेरि पत्ता लगाउँ।
चार, पाँच, पाँचजना।
4। ल, हामीलाई चाहिँ थाहा भयो है,
Yes sir.
सबै कुराहरू थाहा भयो नि।
भयो।
हामीसँग कतिजना स्टुडेन्टमा र तपाईँहरूलाई चाहिँ एउटा फिमेल पार्टिसिपेन्ट्सहरूको लागि पनि एउटा मोटिभेसन होस् भनेर हामीले सरहरूको तर्फबाट पनि एकजना फिमेल पार्टिसिपेन्ट चाहिँ उपस्थित गराएको हो है। तपाईँलाई चाहिँ क्याम्पिङमा चाहिँ म्याडमले लगभग सयौँ पटक चाहिँ हिमाल आरोहण गर्नुभएको छ म्याडमले पनि है। उहाँ महिलाहरू पनि यस्तो पेसामा चाहिँ काम गर्न सकिन्छ भन्ने तपाईँहरूलाई चाहिँ उदाहरणको लागि चाहिँ मैले म्याडमलाई चाहिँ आज यो क्लासमा उपस्थित गराएको हो है। ल, धन्यवाद।
Thank you sir.
मिटिङ लास्टमा है।
खोया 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 मन, उलझा हुआ मन, भटके कहाँ।
लन्च खानुभन्दा अगाडि लगभग हामी 1.5 घन्टा जति हिँड्छौँ। उकालो उकालो बाटो छ, तर पाइन ट्रिजको बिचमा ब्युटिफुल ल्यान्डस्केप। आज वेदर चाहिँ अलिक कुल कुल होला जस्तो छ। अनि त्यसपछि चाहिँ हामी लन्च खाएर त्यसमा क्याम्पिङ गरेर र यसको साथसाथै हाम्रो सबै सरहरूले ब्रिफिङ गर्नुहुन्छ। लन्चपछि चाहिँ हामी धेरै जसो बाटो उकालो हिँड्छौँ, लगभग 1 घन्टा जति, 1.25 घन्टा जति हुन्छ। बिस्तारै अलिअलि फ्लोरा एन्ड फौनाको एक्सपिरियन्स, त्यहाँ एउटा झन्डा छ, साथसाथै डम्बुको त्रिशूल भएको त्यो ठाउँमा चाहिँ भिजिट गरेर फोटो खिचेर हामी चाहिँ आफ्नो ट्रिप इन्ड गर्छौँ। र आज मोटामोटी टोटल चाहिँ एबाउट 3 घन्टा हामी हिँड्छौँ है। र बाटोमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज बिच बिचमा थोरै थोरै तपाईँहरूलाई ब्रिफिङ पनि हुन्छ र फोहोर मैला प्लास्टिकको क्लिनिङ क्याम्पहरू पनि रहन्छ। र हामी सबै ग्रुपमा आज दुईवटा गाडीमा आएका छौँ। एक आपसमा हल्ला नगरिकन बिस्तारै मजाले फोटो भिडियो खिच्ने, हिँड्ने र बिच बिचमा सरहरूले रोक्दै तपाईँलाई ब्रिफ गर्दै लानुहुन्छ। र आजको यो हाइकिङ चाहिँ एकदमै फेलोसिप पनि, हामी एक आपसमा एउटा कनेक्टिभिटी बढाउने र फनको लागि पनि र सँगसँगै यो हात्तीवनको छोटो सानो चाहिँ यो हाइकिङ ग्रुपलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँलाई आज शिक्षा दिने भएको हुनाले गाडीबाट ओर्लिने बित्तिकै फटाफट दायाँ बायाँ कहीँ नलाग्ने है। सरहरू कोही अगाडि, कोही बिचमा, कोही लास्टमा हिँड्नुहुन्छ। एकदम सरहरूको भनाइलाई, सरहरूको निर्देशनलाई एकदमै फलो गरेर हामी टिममा हिँड्छौँ। बिचमा छोटो हाइकिङ भए तापनि अथवा यो वकिङ भए पनि कसै साथीहरूलाई हिँड्न अलिक गाह्रो हुनसक्छ, तर हामी सँगसँगै जान्छौँ। र बाटोमा एकदम सिटी बजाउने, म्युजिक बजाउने, एकदम हल्ला गरेर दायाँ बायाँ जाने कामहरू हामी गर्दैनौँ है आज। र त्यो ब्रिफिङ तपाईँलाई सुरुबाट हुँदै जान्छ। गाडीमा भरे ओर्लिने बेलामा दुईवटा गाडी छ भन्दा छुट्टिन सक्छ, आफ्नो सामानहरू सबै चेक गरेर मात्रै बाहिर निस्किने। झोलाहरू माथि राखेको छ, अन्डर त्यो चेयर हुनसक्छ, क्यामेरा, आइफोनहरू अथवा चाहिँ मोबाइलहरू छुटिन सक्छ, एकदम केयरफुल हुने। र पानी पर्ला जस्तो पनि छ, त्यसलाई चाहिँ एकदमै आफूले वाच गर्ने, केयरफुल हुने। सो अनुसार चाहिँ आजको हाइकिङ सुरु हुन्छ। र एकदमै इम्पोर्टेन्ट कुरा भने गाडीबाट ओर्लिने बित्तिकै कहीँ कतै बिस्कुट पानी छुटेको छ भने किन्ने ठाउँ छ, किन्ने, तर बाटोमा पाउँदैन। र बिचमा टोइलेट पनि युज गर्ने, माथि हात्तीवनको टपमा पुग्न्जेल बिचमा खासै टोइलेट युज गर्ने पब्लिक टोइलेटहरू नभएको कारणले गर्दा कहीँ कतै युज गर्नु छ भने त्यो गर्ने, ठिक छ? बुझ्नुभयो नि, होइन? ल, मजाले एकदम आजको फन चाहिँ तपाईँको लाइफको वान अफ the best. र कति लाख कमाउने? सबै कमाउने टोलीहरू कमाउने। ल, thank you.
यो पछाडि केटाहरू सुनिरहेको यस्तो गरेर उहाँ चाहिँ पुरै फोहोरहरू जम्मा गरिरहेछ। किन फोहोर टिपेको?
सरसफाइ गर्नुपर्छ है।
त्योभन्दा बढी कमाउनु भने यसो
Thank you, NETFIN, for teaching me about tourism. Thank you so
यो सबै अहिले चाहिँ नेपाल सरकारले बनाएको यहाँ गाडीहरू, सामानहरू यहाँ स्टोर गर्छ। यो चोभार चाहिँ काठमाडौँ भ्यालीको सबै पानीहरू चाहिँ चोभारबाट बाहिर निस्किन्छ। यो कथा लामो छ, मन्जुश्री छ, मन्जुश्री यो चोभार चाहिँ आफ्नो तरवारले यो काटेर ऊ जमानामा, अब धेरै भन्दिनँ म, पानी गएको। दायाँपट्टि हेर्नुभयो भने यसरी चाहिँ यो चोभार चाहिँ पपुलर छ, त्यहाँ पुल पनि छ। तपाईँहरू बेला बेलामा टुरिस्ट गर्नुभयो भने घुमाउने ठाउँ है। अब हामी बिस्तारै बिस्तारै दक्षिणकाली जाने बाटो हो यो चाहिँ। होइन, चोभार अनि यो दायाँ साइडतिर चाहिँ बुङबुङतिर खोकना, एकदमै राम्रो भ्यू। र आज जाने ठाउँलाई चाहिँ 180 डिग्रीको माउन्टेन भ्यू देख्छ भन्ने छ। अब मोर देन अ माउन्टेन, यो काठमाडौँ भ्याली पनि देख्छ। यसो पछाडि हेर्नुहोस् त, यो चोभार है, यो डाँडातिर सबै गुम्बा छ। तपाईँहरू यता यो हाइकिङ आउँदाखेरि अथवा यहीँबाट अलि लामो ट्रेक कहीँ जानुहुन्छ भने चोभारमा चाहिँ रोकेर त्यो एकपल्ट चोभारको पुल चाहिँ देखाउन नबिर्सनु होला। अनि चोभारको अलि
थुप्रै छ नि, यस्तो भ्युजहरू छ है। अलिकति यसो बाटोमा चाहिँ यो पनि एक खालको स्पट ब्रेकिङ हो। तपाईँहरू यो हाइकिङ आउनु हो भने गाडीमा फास्ट आउनु होइन, बिस्तारै बिस्तारै रोकेर। अझ यो असोज कार्तिकतिर चाहिँ, भदौ असोज कार्तिकतिर यता धान खेतीहरू एकदमै राम्रो भ्युज देख्छ है। त्यस कारण गेस्टलाई रोकेर फोटो खिचाउने, सेल्फी, एक दिनको त मजाले इङ्गेज गराउनु पऱ्यो नि, नभए 2 घन्टा 3 घन्टा हिँडेर त फन हुँदैन। त्यस कारण यो पनि यसो आएको बेलामा भरे सबै मजाले हाइकिङ मात्र दायाँ बायाँ पनि यसो हेर्नुहोस् है। त्यही भन्नलाई मैले चाहिँ यसो उठेको।
हस् sir, thank you.
चाहिँ स्टार्ट भइसक्यो होइन, यहाँदेखि अब माथि चढ्ने रे, त्यसकारण पुरै टिम अगाडि गइरहेछ, कोही पछाडि छ होइन। अब करे गर्छ नि खो गर्छ कि यहाँ कोही अगाडि गइरहेछ, यो पर्खी भन्दैछ होइन, हेरौँ।
Nagarjun. Little bit offside from our teacher. Okay. Giving us something.
अलिकति ब्रिफिङको लागि जस्ट वेट गरिरहेछ होइन सबैजना।
17मा 18 चोटि घटाउने होला। साथी, अब यहाँ पनि यो सिस्टममा बस्ने, अघि त्यहाँ जसरी बसेको छ त्यसरी नै। 17मा 18 घटाउने।
हामी आज फिल्ड ट्रेनिङको पहिलो फेजमा छौँ है।
Yes, sir.
त्यसमा सुरुवातभन्दा अगाडि म केही भन्छु। हामी टुरिज्म सेक्टरमा काम गर्न गइरहेका छौँ र कतिपयले योभन्दा अगाडि पनि काम गर्नुभएको छ।
तपाईँहरूले यति कुराहरू थाहा पाउनुहोस्। यहाँ सबैलाई यहाँ स्वागत छ यस क्षेत्रमा। अब हामी यो आजको हाइकिङ कार्यक्रम अब यहाँबाट सुरु गर्न गइरहेका छौँ। त्यसका साथसाथै आज हाम्रो सेनिटेसन कार्यक्रम पनि छ। यो हाइकिङ कार्यक्रमका साथसाथै हाम्रो जुन सेनिटेसन, यो एउटा बृहत् जनचेतनामूलक कार्यक्रम। हामी पर्यटनमा आबद्ध हुने मान्छेहरूले जहाँसुकै पनि गएपछि नि आफ्नो समाज, गाउँ, ठाउँ, पर्यटकीय स्थलहरू हरेक ठाउँमा त्यहाँको वातावरणलाई चाहिँ हामीले स्वच्छ, सफा र हराभरा राख्न सक्यौँ भने हाम्रो पर्यटन अझ योभन्दा पनि प्रचुर मात्रामा चाहिँ विदेशमा, देश विदेशमा चाहिँ फैलिएर हाम्रो रोजगारको अवसरहरू, काममा हामीले सफलता प्राप्त गर्नेछौँ। यही शिक्षाका साथ आज तपाईँहरूलाई हामीले यस क्षेत्रमा ल्याएर यो पनि एउटा उपत्यकाभित्रको विभिन्न डाँडाहरूमध्ये यो क्षेत्र एउटा मोडलको रूपमा हामीसँग समय अभाव र अलिकता चाहिँ यो जति पनि हामीले प्र्याक्टिकल कार्यक्रमहरू गर्छौँ त्यो खर्चिलो पनि हुने भएको हुनाले हामीले 3-4 वटा कार्यक्रमहरू सँगसँगै बोकेर आज एकै दिनमा चाहिँ यो प्र्याक्टिकल कार्यक्रमहरू सक्न गइरहेका छौँ। आज यो हात्तीवन रिजोर्ट यहाँभन्दा अगाडि गएपछि नै हात्तीवन रिजोर्ट आउँछ, त्यो क्षेत्रमा गएर हाम्रो क्याम्पिङ कार्यक्रम पनि हाम्रो रहनेछ भन्दै अब मेरो भनाइहरू तपाईँहरू सम्पूर्ण साथीहरूलाई यो एउटा मास्क, ग्लोभ र यहाँ हामीसँग चाहिँ एउटा यो फोहोर कलेक्सन गर्ने एउटा प्लास्टिक, तर प्लास्टिक हाम्रो पर्यटनमा चाहिँ त्यति राम्रो उपयुक्त मानिँदैन, तैपनि अब हामीले चाहिँ यो प्लास्टिकहरूलाई चाहिँ जे जति छरिएका छन् ती छरिएका प्लास्टिकहरू नगल्ने फोहोरहरू हामी यो प्लास्टिकमा कलेक्सन गरेर प्लास्टिक प्रयोग गर्नु नहुने हो। खास गरी हामी डोको प्रयोग गर्छौँ होइन, अरू बेलामा चाहिँ यो अलिकता चाहिँ त्यस्तै भौगोलिक ठाउँ पनि अप्ठ्यारो र हामी यो फोहोर सङ्कलन गरेर हामी एक ठाउँमा चाहिँ जम्मा गर्छौँ, यसलाई चाहिँ विसर्जन गर्छौँ। यो फोहोरलाई चाहिँ सकेसम्म यहाँ काहीँ कतै व्यवस्थापन हुन सक्यो भने यतै व्यवस्थापन गर्छौँ, होइन भने हामी आज हामीले कलेक्सन गरेको फोहोर चाहिँ हामी नाथममै लिएर त्यो नाथमबाट अब हामीले त्यसको विसर्जन गर्ने कार्यक्रम रहेको छ। यहाँहरू सबैले यो फोहोरलाई तपाईँहरूले कलेक्सन गरेर एक अर्काले हातेमालो गरिदिनु होला, सहयोग गर्नुहोला। अब कतिपय साथीहरूले चाहिँ फोहोर टिप्ने, कसैले चाहिँ झोला बोक्ने, हामीसँग चाहिँ यहाँ टेन्टहरू पनि छन् होइन। पालै पालो हाम्रो पेसासँग आबद्ध भएका चिजहरू हामीले गर्नुपर्छ, यो अनावश्यक कुरा होइन। यो हाम्रो यहाँ आज यो झोला ब्याग बोक्ने काम चाहिँ हाम्रो महिला सहभागिताहरू पनि छ, उहाँहरूलाई पनि गराउनु होला। र फोहोर टिप्ने सिलसिलामा तपाईँले अति नै फोहोरहरू चिजहरू चाहिँ नटिपिदिनु होला होइन। रुखका पातहरू सडे गलेको यस्तो चिजहरू गनाउने चिजहरूमा गर्नु परेन। हामीले प्लास्टिक र कुहिने चिजहरू जस्तै कागजहरू यस्तो चिजहरू परेन र यो प्राकृतिक रुखबाट झरेका चिजहरू अन्य कुनै त्यस्ता चिजहरू पनि हामीले कलेक्सन गर्नु पर्दैन। हामीले ओन्ली प्लास्टिकलाई मात्रै फोकस गरौँ र सिसाका टुक्राहरू यस्ता छन् भने पनि त्यसलाई पनि हामी किनभने चाहिँ नि हामीलाई अप्ठ्यारो हुन्छ, गरुङ्गो हुन्छ र त्यो कुनै ठाउँमा बरु चाहिँ साइड लगाइदिनु होला होइन। त्यस्तो अप्ठ्यारो ठाउँमा छ भने चाहिँ नि हामीलाई हेम्पर हुने ठाउँमा छ भने चाहिँ त्यसलाई चाहिँ बरु एक ठाउँमा चाहिँ किनारा लगाइदिनु होला। तर त हामीले चाहिँ यो प्लास्टिक ब्यागमा चाहिँ सिसाजन्य चिजहरू पनि नबोकौँ र प्लास्टिक र प्लास्टिकको बोतलहरू यस्तो चिजहरू चाहिँ हामीले कलेक्सन गरौँ भन्ने उद्देश्य साथ अब हाम्रो यहाँ तिन चारजना सरहरू हुनुहुन्छ। सरहरूले चाहिँ अब हाम्रो अहिले यो कार्यक्रमको बारेमा केही एजुकेसन दिनुहुन्छ र आजको।
सबैले यसो दायाँ हात उठाउनुहोस् त माथि, दायाँ हात है, दायाँ हात। ल ल, अब बायाँ हात नि उठाउनुहोस् त, बायाँ हात उठाएर ल दुईवटा हात माथि उठाउनुहोस् त। फोटो भिडियो खिच्नु अलिक गाह्रो होला, कति राम्रो है, फोटो पनि कति राम्रो आउँछ नि त। ल thank you, thank you. ल हात तल गर्नु होला। यो हात्तीवन अहिले हामी यो दक्षिणकाली जाने बाटोबाट बिचमा रोकेर अब हात्तीवन माथि डाँडामा चाहिँ लगभग हामी 1.25 घन्टामा पुग्छौँ। बिस्तारै बिस्तारै हिँड्छौँ। अघि सुरु गरे जस्तै कोही सरहरू अगाडि, कोही सर बिचमा, कोही सर हामी पछाडि हिँड्छौँ। बुझ्नु भएको छ नि है? बिचमा रतन सरको गलामा सिठी देख्नु भएको छ, त्यो सिठी आजको सबैभन्दा बढी पावरफुल। रतन सरको सिठी बजिसकेपछि सबै रोक्ने बाटोमा त्यहाँ स्पट ब्रिफिङ हुनसक्छ अथवा तपाईँहरूलाई केही भन्ने कुराहरू हुनसक्छ। त्यसमा सिठी बज्दा बज्दै पनि तपाईँहरू धेरै अगाडि पछाडि नबस्दिनु होला, ठिक छ है? अब 1.25 घन्टामा माथि हात्तीवनको टपमा पुगिसकेपछि लगभग अहिले सुरुमा मैले भनेको छु त्यति धेरै हाइट होइन, लगभग यो चाहिँ 1460 मिटरको हाइटमा हामी जान्छौँ र त्यहीँ पुगिसकेपछि यो आज बोकेर लिएर आएको टेन्ट सबै हामी प्रस्तुत गर्छौँ। हाम्रो लन्च त्यहीँ हुनेछ र सरहरू जो जो आउनुभएको छ सरहरूले पनि यो ठाउँको फ्लोरा एन्ड फनाको बारेमा, यो एरियाको भूगोलको बारेमा, यो एरियाको किन महत्त्व छ भन्ने बारेमा चाहिँ उहाँले ब्रिफिङ गर्नुहुन्छ। सिका अनुसारको अब 1500 मिटर म्याक्सिमम् हाइटमा आउँदैछौँ। 2000 मिटरसम्मलाई हामीले के भन्यौँ? इजी। आजको हाइकिङ के छ? Easy hiking. अलिअलि यसो गुम्बा, यो दक्षिणकाली जाने, माथि चाहिँ चम्पा हिल जाने, दक्षिणकाली रुटदेखि लिएर अझ यहाँ चन्द्रगिरी हिलदेखि लिएर चौबार र किर्तिपुरसम्मको यो एरिया साथसाथै एकदमै महत्त्वपूर्ण चाहिँ तौदह पनि हामीले क्रस गरेर आयौँ र यो खोकना र बुङ्गमती वेदर क्लियर हुँदा 180 डिग्रीको भ्युज देख्ने र यो एरिया अत्यन्त पपुलर चाहिँ साइक्लिङको लागि। र तपाईँहरू हाइकिङ लिँदा आज यो बाटो हेर्नुहोस्, यस्तो रमाइलो फन वकिङ छ, फन हाइकिङ हुनेछ। तपाईँहरू आज एक्सप्लोर गरिसकेपछि पछि आउँदा आफूले पनि टुरिस्ट घुमाउनको लागि ल्याउने। र
क्षेत्रमा हामी जुन यो कल्चर, यो टुरिज्म भनेको हाँस्नु पनि टुरिज्म, रुनु पनि टुरिज्म, एभ्रिथिङ टुरिज्म भयो होइन। यी कुराहरू हामीले नेचर ब्युटी हेर्दै हेर्दै जान्छौँ। जस्तै हामी यहाँबाट यो इन्डिङ हुने बेलासम्म हामीले नेचर हेर्छौँ, ब्युटी हेर्छौँ, मोनुमेन्ट्स हेर्छौँ होइन, रिलिजनका कुराहरू हेर्छौँ, धार्मिक हेरिटेजका कुराहरू हेर्छौँ। यसलाई चाहिँ यी कुराहरूलाई पनि मनन गर्नुहोला। यो हेरिटेज भन्नाले यो जुन हाइकिङ मात्रै नभएर यससँग रिलेटेड कुराहरूलाई पनि यहाँले मनन गर्नुहोला, नोट गर्नुहोला, कुनै कुराहरू फोटोमा क्याप्चर गरेर चाहिँ मनन गर्नुहोला। जस्तै फुडका कुराहरू गरेका छौँ हामीले, 142 भन्दा बढी जाति जनजातिहरूका आफ्नै किसिमका फुड छन्।
फेस्टिभल छन् होइन। यी कुराहरू जस्तै मान्छे सगरमाथाको टुप्पोमा पुग्दाखेरि पनि खानाको निड हुन्छ। जस्तै अहिले हामी बाटोमा यात्रा गर्दैछौँ, हाइकिङ गर्दैछौँ, तर हामीले बिचबिचमा खानुपर्छ भन्ने कुरा, पानी पनि बोकेका छौँ। फुड भन्ने कुरा कति महत्त्वपूर्ण कुरा रहेछ। त्यसकारण यसलाई मनन गरेर यो ग्यास्ट्रोनोमी टुरिज्मको रूपमा पनि यसलाई चाहिँ अगाडि बढाउनु होला। सबै कुराहरू, कल्चर, रिलिजन, सबै कुराहरूलाई चाहिँ हिस्ट्री, सबै कुराहरू।
यसको नाम काँडे भ्याकुर हो। र नेपालीमा के भनियो काँडे भ्याकुर, र इङ्ग्लिसमा स्पाइनी बाब्लर। स्पाइनी बाब्लर यो एउटा भ्याकुर प्रजातिको हो र यो सधैँ एउटा चाहिँ झाडीमा बस्छ। काँडे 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 काँड भएको झाडीमा बस्ने गर्दछ, त्यसैले काँडे भ्याकुर हो। र यहाँ विभिन्न खालका चरा, रङ्गी चङ्गी चराहरू, रानी चराहरू हुन्छन्, भ्याकुरहरू हुन्छन्, फिस्टाहरू हुन्छन्। फिस्टाहरू पनि थुप्रै प्रकारका छन्, लगभग 9-10 थरीका फिस्टाहरू देख्न सकिन्छ। तर त्यो फिस्टाहरू माइग्रेट गरेर माथि पुगिसकेका छन्, ती चाहिँ देख्न सकिँदैन। अनि फेरि हाम्रो ट्रेनिङको बेलामा चाहिँ त्यो हेर्ने फुर्सद पनि हुँदैन होइन। तर पनि हामीले तिनलाई देखिहाल्यो भने होला नगरिकन त्यसको चाहिँ जुन स्वरूप छ के हुन्छ, दुई रङको हुन्छ। भाले चाहिँ अलि रङ्गी चङ्गी हुन्छ, रातो हुन्छ, पोथी चाहिँ येलो हुन्छ है। अधिकांश त्यो चाहिँ चराहरू दुई कलरका हुन्छन्, एउटा फेड कलरको, अर्को साइनी कलरको। यस्तै विभिन्न कोही कोही चाहिँ चराहरू एउटै कलर पनि हुन्छ। त्यसैले चराहरू पनि एउटा पर्यटनको ऊ हो, आकर्षणको माध्यम हो, अथवा बर्ड टुरिज्म पनि एउटा चाहिँ नेपालको टुरिज्मको एउटा महत्त्वपूर्ण सेक्टर हो। है, त्यसैले हामीले आफ्ना पाहुनाहरूलाई पनि त्यो चरा
धन्यवाद।
ह्याप्पी बर्थडे दाइ।
जन्मदिन चाहिँ होइन।
ए हो नि, के भन्नु?
अब सुरु भइसक्यो सबैजना जानलाई होइन, केहरू उठाएर।
My Sherpa brother, he's very kindful man.
Very strong.
Helpful. Very strong, powerful man.
Sherpa power.
Yeah. He's a seven summit.
दाल भात।
लगभग हामी
खोया खोया मन,
त्यतिर होला।
उलझा हुआ
पछाडि छ, फेरि हामी यहाँ कोही अगाडि छु।
भटके कहाँ, इस मन को उड़ने की चाहत है वहाँ, जहाँ मिले खोया यार मन।
ओइ।
Thinking to make colors of life, but why always get hurt by the night? Life has become unrice. Wanna dive and feel the sea tide, bring myself back to life.
मजाको लाग्यो होइन।
ए धरती मुझे किसी जुगनू से मिला दे, आसमान प्यार की बारिश करा दे।
यही साथीहरू
Make me feel the love, make me go crazy.
हाम्रो केटाहरूको
खोया खोया मन फिर से चले, रहूं मैं कुछ ढूंढता रहे, दिल के अंदर खुद की आवाज, कुछ बड़ा करना है आज।
अनि यता इन्भाइरोमेन्ट हामी यहीँसम्म आउँदै। परीक्षा होस्।
डूब जाऊं लहरों में कहीं, या उड़ जाऊं आसमां के पार।
फेरि अस्ति
जिंदगी के इस मोड़ पे आके बस चाहिए थोड़ा सा प्यार है। धरती मुझे किसी जुगनू से मिला दे, आसमान प्यार की बारिश करा है। Make me feel the love, make me go crazy.
Nature, culture.
बस ढूंढे अपना जहां।
पहिलो डी चाहिँ डिस्कोभर, कस्तो रहेछ भनेर एक्सप्लोर गर्नु लगाउने। अनि त्यसपछि यो डिस्कोभर गरिसकेपछि आफूलाई डेभलप गर्ने, सिकेको जानेको कुरा त्यसपछि डेलिभर गर्ने, गेस्टलाई खुसी बनाएर। एउटै कुरा छ यसपालि साथीहरूलाई, यो अटुममा चाहिँ 15 लाख रुपियाँ, सुन्नु हो, 15 लाख रुपियाँ कमाउनुको लागि म सिकाउन आएको। जोनिसा गुरुङसहित सबै साथीहरूको जय होस्। अन्तमा एउटा कुरा नढाँटी भनौँ, तपाईँको ड्युटिफुल, कलरफुल, ब्युटिफुल र डलरफुल होस्। शुभकामना छ।
ट्रेकिङ पोर्टर गाइड ट्रेनिङमा स्वागत छ सबैलाई यो हात्तीवन रिसोर्टदेखि र यहाँहरूले चाहिँ जस्तै एकछिन अगाडि कुल सरले प्रकाश पारेर जानुभयो, यहाँहरूले 15,000 के भन्नुभयो उहाँले, एनपिआर भन्नुभयो कि आइएनआर भन्नुभयो कि डलर भन्नुभयो कि होइन, यहाँहरूलाई सफलताको कारण डलर इन्टरनेसनली धेरै इक्विभ्यालेन्ट गर्नुहोला भन्ने कुरा आशा गर्दै र आफ्नो नलेज सबै कुराहरू चाहिँ आफ्नो चाहिँ लाइफमा अनि पछि आफ्नो पेसामा इम्प्लिमेन्टेसन गर्नुहोला, दैनिक व्यवहारमा पनि युज गर्नुहोला र आफ्नो कल्चर, हेरिटेज, सबै डाइभर्सिटीका कुराहरूलाई चाहिँ मनन गरेर विदेशीहरू सामु चाहिँ पाहुनाहरूलाई चाहिँ एक्सपोज गर्नुहोला भन्ने पूर्ण आशा गर्दै यहाँहरूको सफलताको कामना गर्दै
ल म पनि यो हात्तीवनमा चाहिँ अब सबैजना घुम्न आइरहेछ होइन, अनि यस्तो खानेकुराहरू भोक पनि लागिरहेछ। त्यसैले आज यो हात्तीवनमा चाहिँ हामी केही कुराहरू सिक्छौँ, खाना कसरी खान्छ, साथीभाइबाट खाना कसरी लिन्छौँ होइन, कसरी ठगी गर्ने, त्यो ठगी त भनिँदैन, तैपनि आज त्यो हात्तीवनमा चाहिँ त्यसरी हामी केही कुरा नयाँ भनौँ कि पुरानो भनौँ त्यस्तो सिक्छ है त। दियाङ ढिलो ज्या खोइ फोनमा भइसक्यो, खोइ फोनलाई चाहिँ ढिलो थियो क्या।
Hello, good morning everyone. Now we are here Hattiban. अहिले हामी हात्तीवनमा छौँ। ब्याकग्राउन्ड देखाउनु होला टिम्स हाम्रो सर यता हुनुहुन्छ। अब अहिले अब हाम्रो वाटर ब्रेक भइरहेको छ होइन। आजको दिन चाहिँ वेदर पनि राम्रो भएको छ। We are so lucky right now. Thank you.
Ramesh sir केही भन्दैन न
सबलाई?
हामी आजको बारेमा केही भन्दिनँ न।
आज एकदम इन्जोय भएको छ, मलाई नि एउटा नयाँ अनुभव भयो, नयाँ अनुभव नै मेरो लागि। खुसी छु, हामीले अपेक्षा गर्ने अनुसारको भ्यालु प्रगति भइरहेको त्यही हो।
Okay, thank you sir. Hello guys, आज चाहिँ हामी यता हात्तीवनमा आइपुगिसक्यो होइन। अब भर्खर लगभग आधी एक घन्टा 1.5 घन्टा यस्तै होला। अनि हामी आएर चाहिँ अहिले 15-20 मिनट जस्तो रेस्ट गरिरहेको छौँ होइन। अनि अब रेस्ट गरिरहेको बेलामा खानाहरू यस्तो खाजा मिलेर साथीभाइहरू अब त्यहाँतिर अनि केटीहरू सबैजना आफ्नै पार्टी छुट्टै छ। अनि त्यही हो, आज एकदम रमाइलो भयो। हात्तीवन भन्ने ठाउँमा यस्तो पवित्र ठाउँ हो। अब यो पुरा एउटा हाम्रो टिबेटनमा हेऱ्यो भने गुरु रिम्पोछेको ने पनि मानिन्छ यता चाहिँ। अब यसकै अलि मुनि मात्रै एउटा गुरु रिम्पोछेको डाफुक भन्ने छ क्या त्यहाँ। यो चाहिँ हाम्रो गुरु रिम्पोछेको ने पनि हो एउटा हेऱ्यो भने। अनि एउटा चाहिँ हिन्दूबाट हेऱ्यो भने माथि चम्बादेवी भन्ने एउटा मन्दिर पनि छ। त्यही हो गाइस, हात्तीवनमा लास्ट खुसी भइरहेछ आज केटाहरू पनि। हो कि होइन केटाहरू? हो कि होइन? के खानेमा मात्रै ध्यान छ यार।
नाम के रे?
मेरो लागि हो यो।
हो।
यस।
नाम के हो?
मेरो नाम गिरिजी।
उसको नाम के हो? मेरो नाम प्रेम। म त
Thank you, Nathan, for teaching me about tourism.
यो चाहिँ एउटा ह्युमनिटी हो कि
Thank you so much.
आज हामी न्याथमबाट हाइकिङ आएको, हाइकिङ आएको, यति राम्रो शर्मालाई भेटाएको तिमीको तिमीमा।
भजन, एउटा भजन।
हाइकिङ आयो जुत्ता नै फुटाई, जुत्ता नै फटाई, दिनु होला 10 नम्बर नघटाई।
लामिछाने आयो।
हजुर एउटा गीत गाइदिनु, एउटा गीत गाइदिनु, हृदयको आगोलाई निभाइदिनु, चिनको चिनैमा माया के भनी बोल पहिलो दिनैमा।
चस्मा।
मेरो नि बुढी छ, मेरो नि बुढी छ, तर हाम्रो मायाको कुरो छ। चिनको चिनैमा मेरो माया के भनी बोलौँ म पहिलो दिनैमा।
Once more again.
यता सुन्नु, अब हामी ट्रेकिङ जाँदाखेरि होइन, अहिले त विभिन्न रुटहरूमा ब्रिजहरू बनेको हुन्छ खोलाहरूमा होइन।
Yes, sir.
कहिले चाहिँ उकालो हुन्छ, कहिले चाहिँ सानो पुलिसो हुन्छ, कहिले चाहिँ खोला हुन्छ, कहिले छरे हुन्छ होइन। हामी विभिन्न खालका बाटाहरू पार गर्नुपर्ने हुन्छ है ट्रेकिङ जाँदाखेरि। जस्तो अप्पर मुस्ताङ जानु पऱ्यो भने कागबेनीतिर खोलामा जहिले पनि खोला उताबाट आएको छ भने ठ्याक्कै अपोजिट हामीले के गर्नुपर्छ, खोलातिर फर्किनुपर्छ। माथि फराकिलो छ भने त सजिलो भयो, तर एकदम पहाडको ऊ छाँगो परेको हुन्छ होइन, एकदम हार्ड करेन्ट हुन्छ। त्यस्तो ठाउँमा अब अलिकति सहज ठाउँबाट, फराकिलो ठाउँबाट हामीले तर्ने कोसिस गर्नुपर्ने हुन्छ। र खोला माथिबाट बगेको छ भने हामी ठ्याक्कै जताबाट तल आइरहेको छ त्यता फर्किन्छौँ होइन, अपोजिट हामीले चाहिँ फेस गर्नुपर्ने हुन्छ। र त्यसमा लौरो एकदम बलियो खालको हुनुपर्छ र सबैभन्दा बलियो अलिकति खोला तरेको सिपालु मान्छे अगाडि हुनुपर्छ। अरू चाहिँ अलिक कमजोर मान्छेहरू अलिअलि पछाडि पछाडि हुन्छ होइन। लाइनमा जतिजना तर्ने हो उनीहरू सबै एउटै लाइनमा तल यसरी बस्ने। अनि मान्छे समाउने कसरी, अब यहाँ चाहिँ हाम्रो सरले समाउनुहुन्छ। अब यो हामी कताबाट कता तर्ने, अब चाहिँ एउटा किनाराबाट अर्को किनारामा जाने हो। हामी अब चाहिँ यो लेफ्टबाट राइटपट्टि जान्छौँ।
देख्नु भएको छ?
अब यो के हुन्छ भने यो
मेरो हात देख्नु भएको छ?
अनि अलिकति होइन,
यसरी होइन, यसरी होइन,
पुरै पुरै ढाडमा समाउनुपर्छ।
अझ यसरी होइन, यसरी। त्यसो भयो भने यसो श्रद्धाञ्जली हुन्छ पछाडि मान्छे। यसरी मजाले झ्याप्पै समात्ने।
झ्याप्पै समाउने। अनि यो खुट्टाहरू पनि के गर्ने भने
घरको कोही नसम्झे समात्ने।
यता सुन्नु, यो चाहिँ एकदम दरिलो गरी चाहिँ समाउनुपर्छ। अनि यो खुट्टा हेर्नुहोस् है, खुट्टा बिस्तारै सबैले लाने होइन। अब यो लौरी यहाँ बस्यो होइन, अब यो लौरीलाई यो दह्रो भयो जिउ, बिस्तारै यो यता जाने अनि बिस्तारै आउने। किन यसो गरेको भने खोलाको करेन्ट यता आउँछ, मैले छेक्छु उहाँले छेक्छ होइन, अनि त्यो करेन्ट चाहिँ तल तल अलि लुज कमजोर हुन्छ। अनि कमजोर मान्छे पछाडि बस्यो भने उसलाई खोलाको धक्का लाग्दैन र उसलाई ऊ सुरक्षित हुन्छ। अनि बिस्तारै फेरि जाने हो। अब यो पहिला यो दह्रो हुन्छ अनि खुट्टा उ गर्ने, अनि बिस्तारै सार्ने हो। अनि हामी दह्रो भयो यो गऱ्यो अनि बिस्तारै लाने है। अब हामी के गर्यौँ, किनारा अर्को किनारामा पुग्यो, सुरक्षित छ। खोला चाहिँ यसरी तर्ने है त। कोही कोही
अब सबै स्टार्ट हेर्नुहोस् त, हेर्नु भएको छैन त?
Yes, sir.
अलिक पछाडि आउनुहोस्, अलिक पछाडि आउनुहोस्। हो, झोलै बोकेर तरिन्छ नि त होइन?
Yes, sir.
झोला बोकेर तरिन्छ। अब झोला राम्रो क्वालिटीको छ भने चेस्ट गार्ड यतापट्टि सबै लगाउँछ। त्यही भएर हाइकिङको अथवा ट्रेकिङको झोला गाइडको पनि राम्रो हुनुपर्छ भनेको कारण त्यो। यस्तो क्रस ब्याग ससुराली गए जस्तो, मितलाई भेट्न गए जस्तो भयो भने त्यो काम छैन।
यसरी लागिसकेपछि अब जय सरको त अब चरा हेर्ने गाइड, अब माउन्टेन गाइड पेट ठिकै रहेछ। कोही कोही त मेरो पुड्को जस्तो ज्यानले त यसो गरेर हात घगर मिल्दैन नि त होइन, राम्रै दाल भात खाए जस्तो ठुलै हुन्छ होइन त। त्यस्तो बेलामा समात्ने भनेर भनेको सरको एकदमै राम्रो पहिला चेक गर्ने, सरको मिलेको छ कि छैन, टाइट भएको छ कि छैन। अब मेरो त यो त ब्रोकन छ, टाइट सबै झोला छ भने राम्रोसँग पेटमा मिलेन भने हातमा रङले पनि यस्तो नसमात्ने है, गल्तीले पनि हातमा नसमात्ने, पानीमा चिप्लो हुन्छ। यी सरको यस्तो सबै मजा छ नि यहाँ होइन, मजाले चाहिँ एकदमै ग्रिप गरेर अलिकति हात गरेर चाहिँ सरको चाहिँ यहाँ एकदम मजाले यस्तोमा होल्ड गर्ने।
यो माथि छ नि यो है,
त्यसो भयो भने तर फेरि ज्यान चाहिँ अलिक क्लोज गरेर सर जहाँ जहाँ मुभ हुन्छ यसरी मुभ गर्ने, बुझ्नुभयो नि। अथवा यस्तोमा समात्दाखेरि चाहिँ स्ट्रिपमा, तर हात चाहिँ पहिला एकदम लक गरेको, फेरि एउटा हातले ट्राई गरेर सक्छ न म जिम गरेर आयो भन्नु होला अनि चिप्लेर जान्छ सबै मजाले है।
Yes sir.
यो त्यो झोला राम्रो हुनुपर्छ भनेको त्यो मानव त्यति गर्दा गर्दै सरले भन्नुभयो सर म भन्दा नि बलियो त गाइड हुन्छ, सरै खस्नुभयो भने पनि सरको यतातिरको छोटो छोटो कपाल यतातिर हातमा समात्न नखोजेर यतापट्टिको झोलामा चाहिँ एकदमै होल्ड गरेर यतापट्टि छ नि यो सरको राम्रो मिल्ने छ नि, सरलाई रेस्ट भने चाहिँ यताबाट तान्ने, बुझ्नुभयो?
बुझ्यो।
हात पातलो बलियो हुन्छ, त्यही भएर गाइडको राम्रो झोला हुनुपर्छ भनेको चाहिँ त्यो हो। साह्रो सकेन भने होल्ड गर्ने त्यो कुराहरू बडीमा एकदमै समातेर सर लड्नु लाग्यो लड्नु लाग्यो भनेर सरको पाइन्टतिर नतान्ने होइन, फेरि फोटो खिचिरहेको हुन्छ उतापट्टि मान्छेले हरिबेजोगै हुन्छ फेरि,
झुकिएर
तर चिप्लो हुन्छ, चिप्लो
झुकिएर जहाँ पनि समाउनु पुग्ला होइन, त्यो चाहिँ त्यसलाई अन्यथा नसम्झनुहोस् है।
हो।
अप्ठ्यारोमा कसैले नै अप्ठ्यारो चाहिँ महसुस गर्नु हुँदैन। अब यो सेफ्टीको लागि जस्तो अब यहाँ अब झोलैको कुरा आयो नि, अब यहाँ उहाँले स्ट्राइप गर्नुभयो, यो चाहिँ छ तपाईँले त्यो क्लाइन्ट्सको बोक्नु पऱ्यो भने पनि तपाईँसँग दुईवटा पोल छ भने त्यो एकदम सुरक्षित हुन्छ, अथवा चाहिँ तपाईँलाई सहज हुन्छ, तपाईँको चाहिँ कम्फर्टेबल फिल हुन्छ। किनभने हाम्रो बडीको 30% वेट चाहिँ यसले सपोर्ट गर्छ होइन। अब चाहिँ हाम्रो बडीको 30% भन्ने बित्तिकै ब्याकको पनि हुने भयो, दुइटाले गर्दा दुइटा 30% भयो होइन होल्ड। अब हामीलाई चाहिँ बोझ हुने भएन, यो खुट्टालाई र घुँडालाई मात्रै बोझ हुने भएन, अब हातलाई पनि पर्ने भयो त्यसको बोझ, अनि सजिलो हुने भयो, अनि हामीलाई चाहिँ अगाडि बढ्न उकालो उभिन सजिलो हुन्छ है। अब कतिपय हामीले जहिले पनि लट्ठी चाहिँ प्रयोग गर्दाखेरि नजिकै यस्तो गरेर गर्नु हुँदैन, अलिकति टाढा, यति यति नै टाढा हुनुपर्छ है प्रयोग गऱ्यो भने। कतिपय चाहिँ एकदम सिङ्गल मेन ट्रेल हुनसक्छ, त्यस्तोमा चाहिँ ख्याल गर्नुपर्छ, एउटा उचाल्ने एउटा चाहिँ
झुङ्गी पुलमा कसरी झुङ्गी पुलमा
झोलुङ्गे पुलमा चाहिँ तपाईँ चाहिँ यो के बानी छ भने कतिपय क्लाइन्ट्सहरूले थाहा हुँदैन, पछाडिको मान्छेलाई घोच्दै हुन्छ है, पछाडिको मान्छेलाई घोच्छ, त्यस्तो चाहिँ नहोस्। जहिले पनि सकिन्छ भने यो चाहिँ
पुलमा है, पुलमा हिँड्दाखेरि लट्ठीको म्यानर
यति गर्नुहोस् होइन। यो गऱ्यो भने के हुन्छ, अगाडिकोलाई नि घोच्दैन, पछाडिकोलाई नि घोच्दैन, त्यो चाहिँ सिधै सकभर यसरी राख्ने होइन। अब यो चाहिँ लट्ठी अनि अरूलाई पनि त्यसरी सिकाउनुहोस्। मान्छेहरू के गरे हुन्छ, यस्तो गरे हुन्छ पुलमा नि, उसलाई पछाडि
ल बिस्तारै cool down cool down cool down cool down. ल फेरि पनि किन के अरे हाइकिङमा जाँदा नि किन लानुपर्छ भन्ने हुनसक्छ। ट्रेकिङमा त अनिवार्य लानु पर्यो, तर हाइकिङमा पनि यस्तै गफ गर्दै गर्दै अलिक राम्रो टिप्स दिने गेस्टलाई त इङ्गेज गर्दै लानु पर्यो। यसो तल गाडीमा उर्लिने बित्तिकै पेट्रोल पम्पको छेउमा हल्का ब्रिफिङ दिनु पर्यो, अनि बिच बिचमा दिनु पर्यो, फोटो भिडियो खिच्नु पर्यो, you are the best in the world भन्नै पर्यो पैसा कमाउने दिने टिप्स दिने मान्छेलाई। अनि यहाँ यसरी दिइरहेको ब्रिफिङलाई यसलाई के भन्यो, स्पट ब्रिफिङ भन्यो होइन, स्पटमै आएर दिने ब्रिफिङ हो नि त होइन।
Spot briefing. Yes.
Torch म किन भनिरहेको छु भने यसरी गर्दै यो तल तल भरि हाइकिङ जाँदाखेरि यो वा त्यो नौमा मजाले उकालो त आयो, ओह्रालो जाने बेलामा गेस्टले हिँड्न सकेन भने तान्दै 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 लाँदा ढिलो हुनु पनि त सक्छ नि होइन।
Yes sir.
त्यस कारणले गर्दा यो इमर्जेन्सी हो। तर झन्डै झन्डै 16 लाखको वेटेज बोकेको बत्ती सानो भए पनि बत्ती बालेन भने भस्सकै जान्छ होइन। त्यस कारणले एउटा यसो टर्च चाहिँ तपाईँहरूले चाहिँ लिएर हिँड्नु पऱ्यो। डे म हाइकिङको कुरा गरिरहेको छु है, ट्रेकिङमा त लानै पऱ्यो त हाइकिङमा बोक्न नहिचकिचाउँ, नहिचकिचाउँ, के भन्छ नेपालीमा, do not hesitate, नहिचकिचाउनुहोस्, without hesitation.
Yes sir.
So torch, I said head torch is very important है।
हिचकिचाउनु भन्छ नि, हिचकिचाउने भन्छ नि, हेजिटेसन।
हिचकिचाउनु हुन्न, हेजिटेसन, नो हेजिटेसन। सानै भए पनि कसलाई के थाहा यतातिर यसो यो तामाङहरू अलिअलि नेवारहरूको बस्ती सबैसँग हाइकिङ गर्दा यसो भेट्यो, रमाइलो भयो, आदि इत्यादि। लौ न त बाउ दुई मुठा साग लिएर जाऊ, गोलभेडा लैजाऊ भन्दा झोला त चाहियो नि त होइन? त्यति बेला नि काम लाग्छ। सिमी भटमा कसैले दियो भने गेस्टलाई "This is gift for you" भन्नु पऱ्यो नि त होइन? $150 दिने छ भने त उसैले दिनु पऱ्यो नि त।
Thank you, sir.
झोला अलिकति ठुलो लिएर हिँड्नु पऱ्यो।
मलाई दिन लाग्नु भयो है 150।
है। त्यस कारणले गर्दाखेरि डे प्याक चाहिँ लिएर हिँड्नु पऱ्यो। मैले भनेको छु, के पर्ला जसो पर कसो होला, एउटा ह्याट चाहिँ नि एक्स्ट्रा लिनु भनेर भनेको छु है मैले।
Yes, sir.
गेस्टलाई बिचरा यसरी कहिले कहिले चाहिँ थाहा नहुन सक्छ, पसिना चिटचिटबाट साह्रो गरौँ भयो भने धै पोखाली गरेर यसो दिने, $5 टक्रेक्क गरेर "This is $5 for you, this is your hat" भनेर अन्त पोक्लो लिने हो नि त होइन? आइडिया हुनुपर्छ। अनि यो बिच बिचमा यसरी हाइकिङ आउँदै गर्दा सानो आजकल चाइनिज यस्तो खालको म्याट्रेस आएको छ। टक्क लगाएर पैसा तिर्ने मान्छेलाई त "एक्सक्युज मी म्याडम, यसैमा बस्नुहोस्" भन्नु पऱ्यो नि त होइन? फेरि हतनपत्र आफू बस्ने, "You sit down there" भन्ने होइन है। आजकल यस्तो मैले उदाहरणलाई मात्र भने, राम्रो क्वालिटीको बन्छ, सिम्पल बन्छ, पानी पर्न सक्छ, कहिले कहिले गेस्टलाई एलर्जी लाग्छ, "I can't sit here" भन्न सक्छ। ढुङ्गामाथि एउटा यस्तो खालको सानो म्याट्रेस, ऊ यस्तो खालको कहीँ रेस्ट प्लेसमा चाहिँ बस्नलाई डे म I'm talking about hiking, trekking होइन, तर ट्रेकिङमा पनि लाने।
Yes, sir.
ग्रुप कतिको छ, अब अलिकति लामो लामो ठुलो म्याट्रेस क्याम्पिङ ट्रेकमा ट्राभलिङ हुने कुरा त आफ्नो ठाउँमा छँदैछ। अलिकति यसो तपाईँले, मैले अलिकति हाइकिङमा आउँदाखेरि पनि मेरो रिक्वेस्ट चाहिँ यस्तो सानो खालको ग्यास बोक्नुभयो भने, तर आजकल यो चाहिँ अलिक पुरानो मोडल हो, अलि लाम्चो खालको ग्यास आउन थालेको छ। अनि यो त सानो चाहिँ तपाईँले चुलो, यो भित्र चुलो छ, तपाईँले म देखाउन नि सक्छु। यसमा पनि सानो चुलो छ, टक्क जोडेर यस्तो हाइकिङ बसिरहेको बेलामा "Let's have a cup of tea" भने how possible? No hotel here, that resort seems quite expensive भन्यो भने "No, I prepare you here" भनेर टक्कै यसो दिँदाखेरि $17.50 त्यहीँ पलक्क झर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पनि मेरो अनुरोध, आजकल केही छैन, यस्तो सानो सानो किचनहरू तपाईँहरू सबैलाई थाहा छ होइन त? मजाले चाहिँ नि अझ मैले अलिकति ठुलो लिइरहेको छु। त्यस कारणले गर्दा मेरो अनुरोध चाहिँ नि यसरी यो ग्यासमा टक्क गरेर, तर आजकल चाहिँ अलिकति लाम्चो पनि आएको हुनाले, लाम्चो आएको हुनाले आजकल अलिकति यो भन्नुपर्ने कुरा चाहिँ यो चाहिँ अलिक ब्लास्ट ग्यास चाहिँ अलिक पुरानोहरू चाहिँ कहिले अलिक पड्किने डर हुन्छ। सेकेन्ड थिङ, प्लास्टिकमा खाएको राम्रो पनि हुँदैन हेल्थको लागि पनि। सानो एउटा कप हेर्नुहोस् त, मजाले बोकेर हिँड्दाखेरि यसो बस्यो। आजकल इन्स्ट्यान्ट टी कफीहरू पाउँछ, कति आनन्द हुन्छ, हो कि भन्नु त? जान्नुपर्छ है। यो हाइकिङमा मैले कुरा गरिरहेको छु। तपाईँ यसरी हिँड्दै गर्दा एउटा यसरी वाटर बोतल तपाईँहरू सबै ल्याउनु भएको छ, अलिकति खर्च गर्नुहोस्, अलि हामी पछाडि बसौँ, अलिकति खर्च गर्नुहोस् तपाईँहरूले। पानी कमसेकम चाहिँ घरैबाट लिएर आउँदाखेरि पनि 3-4 घन्टा वार्म रहन्छ नि त होइन? हो, त्यस कारणले गर्दा पानी तताउने कुरा त छँदैछ। यसो तातो पानी, मन तातो पानी यसो हालेर मजाले इन्स्ट्यान्ट खानाहरू, चिया कफी बनाउन मिल्ने भएको हुनाले पनि अनुरोध गरेँ। यी सानो भए पनि मैले भन्नु भनेको केही टोइलेट पेपरहरू मैले स्याम्पलको रूपमा मात्रै ल्याएको छु। टिस्यु पेपरहरू बोक्नुहोस्। यस्तो ठाउँमा गेस्टलाई, विशेष गरी सिङ्गल लेडी, इभन जेन्ट्सलाई पनि टोइलेट जान हतार गाह्रो हुनसक्छ। तपाईँसँग छ भने "I have a tissue paper" भन्दा गेस्टको क्वालिटी चाहिँ तपाईँको गाइडको क्वालिटी मान्छ। मैले रेनकोट राम्रै हुन्छ, मैले भने आजकल यस्तो प्लास्टिकको खालको पनि त आएको छ नि होइन? Do not hesitate भन्नलाई मात्रै, रेनकोट राम्रै आउँछ। सिम्पली खालको एउटा यसरी रेनकोटहरू पनि तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँलाई मैले म्याप चाहिँ अस्ति भनेको थिएँ, एउटा स्याम्पलको रूपमा भने पनि म्याप बोक्नुहोस् भनेको छु है मैले।
छ।
होइन, स्याम्पलको रूपमा भने पनि काठमाडौँ सिटी म्यापहरू, यो चाहिँ नि हात्तीवनतिर पनि राम्रो राम्रो म्याप निस्केको छ। यसो बिचमा बसेर अलमोस्ट 1850 मिटरको एलिभेसन छ। उयो पछाडि चाहिँ नेचुरल रक क्लाइम्बिङ छ। चाम्पादेवीको चाहिँ नि हाइकिङ माथि रुट छ। यहाँबाट यसो काठमाडौँ हेर्दाखेरि 180 डिग्रीमा भ्युज देख्छ। यो चाहिँ नि पाइन ट्रीको जङ्गल, यहाँ स्कुलको विद्यार्थी, कलेजको, टुरिज्मको विद्यार्थीहरू रिसर्च गर्न, पिकनिक गर्न आउँछ भन्ने कुराहरू बर्ड वाचिङदेखि लिएर सरले अघि व्याख्या गरेर सक्नुभएको छ। यो आफै एउटा हात्तीवनको एउटा इतिहास छ। अघि सुरुमा मैले भन्नु भने यसरी मजाले यो ठाउँको स्पट ब्रिफिङको रूपमा अलिक पछाडि फार्पिङ, दक्षिणकाली, यो मुनियाडा त एकदम गुरु रिम्पोछेको सबैभन्दा यो एरियाको ठुलो मूर्ति भएको कुरा, दक्षिणकाली मन्दिर जाने कुरा, यावत कुराहरू। अलिक यो यसो लेफ्ट साइडतिर चाहिँ चन्द्रगिरी हिलको कुरा, यो हाइकिङमा हामी धेरै कुराहरू समेट्न सक्छौँ। मैले म्यापको कुरा गरेको छु, सनस्क्रिनको कुरा यसो गेस्टलाई बेलामा पाउनु नपाउनु आफ्नो ठाउँमा छ, मजाले 1-1.5 वर्ष मजाले एउटा हामीले सेफली राख्न सक्छौँ लगाउनु हुन्न भने, तर बोकेर हिँड्नुहोस्। यसो रेस्ट गरेको बेलामा यसो सट्ट लगाएर do you have sun cream, do you wanna use भन्नुहोस्, यसले पनि राम्रो कर्टिसी मेन्टेन गर्छ। वाकिङ पोलको बारेमा जो जोसँग छ ल्याउने हो, छैन भने नि काठको भने ल्याउने हो। अहिले सरले भन्नुभयो उकालो ओह्रालो जाँदाखेरि यो लट्ठीले धेरै हेल्प गर्छ। अब यही कुरा माथि मजाले आयो, यहाँभन्दा ओह्रालो जानको लागि चाहिँ फेरि खुट्टामा चाहिँ घुँडा दुख्न सक्छ। तपाईँलाई चाहिएन भने पनि पानी पर्दा चिप्लो हुनसक्छ, गेस्टलाई सपोर्ट गर्न सक्ने भएको हुनाले मैले अनुरोध गरेँ। सानो यसो भयो भने ह्यान्ड टावलले पनि एकदम हेल्प गर्छ। पसिना आउँछ, गाह्रो हुन्छ, यसो होइन तपाईँलाई पनि गाह्रो होला। जतिखेर पनि यसो सर्ट फुकाल्दै यतापट्टिको यसो सिक्स एप्स दिएर माथि टी सर्ट पुछ्या जस्तै, अब मेरो जस्तो छ भने त ठिकै हो, अलिक भातो भुत्तो लागेको छ भने त कुरा है, मैले यसो यो भनेको छु। फेरि मेरो यसो चाहिँ सिक्स एप्स हेरौँ भन्नु होला, निस्किँदैन मेरो। यो चाहिँ नि आजकल अक्सिजन सिलिन्डर ठमेलमा किन्न पाइन्छ। यो त्यस्तो राम्रो क्वालिटीको त होइन, 800-1000 रुपियाँ जति पर्छ। ट्रेकिङ जाँदाखेरि कुनै कुनै बेला चाहिँ यो चम्पा हिल डाँडासम्म जाँदा oh my God, I'm so tired भनेर आत्तिएर कि मान्छे चाहिँ एकदम लाग्यो भने मलाई त अल्टिच्युडै प्रब्लम हुनसक्छ। यसो ग्यास देखाएर के कुरा गरे त अक्सिजन सिलिन्डर केही पऱ्यो भने ठिक गर्छ भने आधा रोग त्यसै ठिक हुन्छ मान्छेको साइकोलोजी क्या। तर यो ट्रेकिङमा फेरि तपाईँले लाँदा मैले यो अलिकति डेमो गर्दाखेरि अलिकति यो भाँचिएको छ, यसरी मजाले फिट गरेर यसरी यसरी चाहिँ मजाले थिचेर पनि लिन सक्ने नै भएको भएर यो चाहिँ गाइड साथीहरूलाई अक्सिमिटरदेखि लिएर अस्ति नै हामीले कुरा गरेका छौँ। सानो अक्सिजनको चाहिँ हामी युज गर्न सक्छौँ। 800 कति घन्टा कति पफ्स मजाले आधी घन्टा जति पुग्छ। अब पफ्सको कुरा गऱ्यौँ भने अब कति अब साह्रै सिरियस छ भने त छुट्टै कुरा, कमसेकम चाहिँ नि 20-25 पफ्ससम्म अलिकति प्लस होला। र अर्को कुरा चाहिँ जय सरले अहिले दोहोऱ्याइरहनु भएको र मैले भनेको, अनि यो भन्दा अगाडि एउटा डायरी तपाईँहरूलाई भनेको थिएँ मैले, सानो एउटा यसरी डायरी बोक्नुभयो भने हेर्नुहोस् त, सानो हो कि योभन्दा नि अलिक सानो बोक्नु सक्नुहुन्छ। मानौँ तपाईँहरू सबै यतिको गेस्ट हो भने ब्रेकफास्ट, लन्च, डिनर उयो अहिले यसरी कुरा गर्दा म भन्न सक्छु। Not only being a trainer myself, we started from Natham today this morning 7:45. यो तलको रोड हेड भन्छ, रोडको अन्तिम बिन्दुसम्म we arrive by bus, arrive 8:45. त्यसपछि फर्स्ट ब्रिफिङ वाज 9:20. यहाँसम्म यसो आयो भन्ने कुरा नाथाममा हामीले गन्यौँ नि कतिजना हुन्छ ल अब भनौँ त एउटा सानो टेस्ट गरौँ, कतिजना भयो नाथाममा हामी कतिजना थियौँ? अब प्लस माइनस नभन्नुहोस्, ठ्याक्कै भन्नुहोस्। अब Children.
Student.
So how many grandpa, how many grandma? कतिजना थियौँ त हामी आज? 45। लेडिज, फिमेल गाइड कतिजना हुनुहुन्थ्यो?
44। 5।
5। थाहा पाउनुपर्छ है, थाहा पाउनुपर्छ त्यत्रो गनेर आइसकेपछि। त्यस्तो ठ्याक्कै जरुरी त छैन, कहीँ कतै यसो बेला बेलामा चाहिँ चट्ट यस्तो खालको आफ्नो कम्पनीको नाम टक्क प्रिन्ट गरेर कम्पनीले बनाइदिन्छ। ट्रेकिङमै लगाइरहनु त पर्दैन, भने सानो कार्ड चाहिँ यसो आइडी कार्ड भिर्यो भने पनि वा this guide looks highly professional भन्छ, बुझ्नुभयो? यो चाहिँ मेरो कम्पनीको है, लिनुहोस्, सधैँ लगाइरहनु जरुरी छैन। अनि आज हाइकिङै किन नहोस्, हात्तीवनमा आइसकेपछि मजाले हेर्नुहोस् त, कम्पनीको यसो प्रिन्ट गरेको एउटा अलायन्स ट्रेकिङ भन्ने छ यहाँ। मेरो कम्पनी एडभर्टाइज गरे त होइन, तैपनि सट्ट यस्तो डाँडामा आएर चाहिँ नि यसो सकिया बेलामा चाहिँ कङ्ग्रेचुलेसन्स भन्दा लाउँदाखेरि $22.5 खुत्रुकै हुन्छ, कसैलाई पनि नभन्नु होला, तर जान्नु पऱ्यो कि यो टक्क लाएर खदा लाएर। अब तपाईँले यो खदा लाउने कुरा पनि आफ्नो आफ्नो भाषा के अरे आफ्नो आफ्नो संस्कार छ, धर्म छ। तपाईँलाई कम्फोर्टेबल छैन भने पनि यस्तो आएको बेलामा सानो यतातिरको नेचुरल पातहरूको माला बनाएर भने पनि अलिक सरप्राइज दिनुहोस्, कति खुसी हुन्छ। Say thank you to Natham and huge congratulation जसले गरिरहेछ। मैले नाथामबाट गाइड लिएर आज चाहिँ यस्तो सक्सेसफुली ट्रिप गऱ्यो भनेर गाडी चल्ने बेला सट्ट यसो मिलाएर गला लगाइदिनुपर्छ। कसलाई के थाहा त्यहीँ फेरि $50 पनि खतरक्क झर्न सक्छ। यो 15 लाख कमाउने सबै टिप्सहरू हुन्। मैले सधैँ भनेको छु तपाईँहरू हँसिलो साथ जोसिलो साथ चाहिँ गेस्टलाई ब्रिफ गर्ने हो, टेक केयर गर्ने हो। मैले तपाईँहरूलाई सानो एउटा विन्ड सिटरको रूपमा थोरै भए पनि सानो एउटा यस्तो ज्याकेट, डजन्ट म्याटर कुन कम्पनी हो, के कसो हो, लगाइरहनु भएको छ। अहिले गर्मी बेला छ, तर लगाउनुपर्छ, ठिक छ? त्यसले चाहिँ नि गाइडलाई एउटा वेटेज दिन्छ, ओहो गाइड लुक्स वेल प्रिपेयर्ड भन्ने खालको एउटा राम्रो मेसेज जान्छ। यहाँसम्म ठिक छ?
ठिक छ।
डे प्याक भएको भएर हाइकिङ भएकोहरू म धेरै जान्न, तर मात्रै त्यो सुरु भएकोदेखि हामी बिस्तारै बिस्तारै हिँड्यौँ, फोटो खिच्यौँ, भिडियो खिच्यौँ। अब यसरी ग्रुपमा ट्रेनिङमा भने त ठ्याक्क नआउन सक्छ। यो पनि स्पट ब्रिफिङ हो, बिचमा गर्नु खोजेका थियौँ। तपाईँलाई यति मात्र भन्छु, यो एरियामा सुरुमा नै जय सरले भन्नुभएको छ है, यो एरियामा चराचुरुङ्गीको कुरा फेरि दोहोऱ्याएँ मैले, यो नजिकमा नेचुरल रक क्लाइम्बिङको कुरा नेपाल पर्वतारोहण सङ्घले पछाडिपट्टि चाहिँ नि क्लाइम्बिङ गाइडहरूलाई चाहिँ गाइड ट्रेनिङमा चाहिँ ल्याइरहेको हुन्छ। तपाईँले थाहा पाउन जरुरी छ। कुनै कुनै के छ, wow, I was never told on the way there's a rock climbing spot, I want go back भने केही फरक पर्दैन, गएर देखाइदिनुहोस्। दक्षिणकालीको कुरा तपाईँले भन्न छुट्याउनु भयो भने, फर्पिङको कुरा छुट्याउनु भयो भने, तल चाहिँ नि एउटा चाहिँ स्ट्याचुको कुरा लगायत कुराहरूमा चाहिँ मान्छेलाई इन्ट्रेस्टिङ बनाउनुको लागि। र फेरि दोहोऱ्याएँ मैले, यो हात्तीवनको अलिकति यसो हिस्टोरीको बारेमा, हिस्ट्रीको बारेमा तपाईँले भन्न सक्नुपर्छ, ठिक छ? त्यही गरेर थोरै थोरै कुरा गर्ने, अलिक इन्टरेक्टिभ बन्ने, बुझ्नुभयो भन्ने, अनि आफूले चाहिँ जाने कुरा यसरी चाहिँ भनेर बिच बिचमा यसो पानी तिर्खा लागेको भए पानी पिउनुहोस्, मसँग बिस्कुट छ भनेर उसले टिप्स नदिनुसम्म त खुवाइरहनु पऱ्यो नि त, होइन? त्यो कुराहरू पनि यसो टक्क टक्क आफू कुरा गर्दै गर्ने स्निकर्स बार मजाले चाहिँ दिने काम नगर्नु होला, मजाले गेस्टलाई चाहिँ भन्ने। यदि काम गरिसकेपछि अहिले चाहिँ नि जय सरले अलिक चाहनुभएको हामी दुइटाले यतिको यसलाई 30 मिटर रोप भन्छ। मैले सुरुमा तपाईँहरूलाई भनेको थिएँ, यो विश्व पर्वतारोहण महासङ्घले युआइएले चाहिँ यस्तो यो डोरीको यो यस्तो यस्तो फुर्कामा चाहिँ युआइए टेस्टेड भनेर राखेको हुन्छ। अब यो त पुरानो भएर त्यो स्टिकर छैन, त्यो भनेको सेफ्टी छ। तपाईँलाई नौलो लाग्न सक्छ, यो 30 मिटर पनि साँच्चै भन्यो भने यहाँ 10 जना झुन्डिन सक्छ, त्यति यो बलियो डोरी छ। अब तपाईँले 20 मिटर 30 मिटर अब हाइकिङ जाँदा एकैजना गेस्टलाई नपर्न सक्ला भन्ने कुरा आफ्नो ठाउँमा रह्यो। यस्ता डोरीहरू छोटो छोटो यसो बोक्दाखेरि, झोलामा टक्क बोक्दाखेरि लुक्स भेरी प्रोफेसनल। किनभने मानौँ यो हाइकिङबाट यताबाट गइरहेको गेसै चिप्लेर कहीँ लड्यो गयो, हेभी वेटको गेस छ, तान्न सकेन भने मजाले रुखमा बान्यो, डोरी बिलेगेर तल गरेर कम्मर उसलाई बोकेर डोरीमा माथि बिलेगेर आउनु पाइयो। अब अहिले त यो हामी अहिले खोला नाला छैन, अहिले सरले भन्नुभएको थियो खोला तरिनुलाई साह्रै गाह्रो भयो भने पनि डोरी यता बाँधेर उता फालेर क्रस गरेर बाँधेर खोला डोरी समातेर पनि हामी क्रस गर्न सक्यौँ। ठिक छ, यहाँसम्म ठिक छ?
Yes, sir.
र साथीभाइलाई अलिकति यहाँ यी क्याराबिना सहितको, अब मैले अरू इक्विपमेन्टहरू लिइरहेको छैन, साह्रै गाह्रो भयो भने रुखमा बाँधेर भने पनि, अथवा आफूलाई चाहिँ तपाईँको कहिले कहिले मोटर बाइक होला, साइकल होला आदि इत्यादि त्यस्तो चिजहरूलाई सेफ्टी ठाउँमा राख्नु पऱ्यो भने पनि हेर्दाखेरि यो 30 मिटर भए पनि एकदमै युजफुल हुन्छ। यो सानो डोरी पनि राखेको हो, तपाईँले ठुलो वा सानो डोरी पनि लिँदाखेरि यसको फाइदा के छ भने सानो डोरीले पनि यसलाई हेर्दा यतिको भए पनि एक दुईजनालाई मजाले चाहिँ नि रेस्क्यु गर्न मिल्छ, होइन, आदि इत्यादि कुराहरू। अथवा कुनै ठाउँमा अब बाघेलाई भालुलाई तपाईँले समात्न नसकिला, कुनै कुनै यसो डगहरूले आदि इत्यादि तान्दा साह्रै अचुकले गऱ्यो भने पनि जेनली नम्बरिङ गरी डोरीले बाँधेर राखेर घरपिटीलाई जिम्मा दिएर पछि डोरी पनि लिन आउन सक्नुहुन्छ। यावत कुराहरू खस्दाखेरि होस्, पहिरोमा पर्दाखेरि होस्, खोल्सोमा खस्दाखेरि होस्, खोला तर्दाखेरि किन नहोस्, यो 30 मिटरको चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। अब यसको प्रयोग त हामीले धेरै गर्न सक्छौँ। लाको सरले तपाईँहरूलाई नट बनाउने कुराहरू आदि इत्यादि चाहिँ सिकाउनु भयो होला। आज यसो हेर्दाखेरि यो पानी पर्छ कि जस्तो मात्रै लागिरहेको भएर हामी रुखमा बाँधेर पनि ट्राई गर्न सक्छौँ। यद्यपि आज लन्च छ, हेरौँ समयले कति साथ दिन्छ। देखाउने, ठिक छ। हो, त्यसमा चाहिँ अलिकति तपाईँहरूकोमा चाहिँ पोर्टर गाइड साथीहरूलाई अलिक डेमो मात्र भयो, तर जनरली चाहिँ नि अब त्यही भएर मैले सुरुमै भनेको छु तपाईँलाई चाहिँ नि हामीले अब नाथामले पनि देला आगामी दिनतिर रिफ्रेसिङ ट्रेनिङहरू, अलिकति रक क्लाइम्बिङ ट्रेनिङहरू, यस्ता चिजहरूमा चाहिँ आइस क्लाइम्बिङ ट्रेनिङहरूमा यस्ता कुराहरू धेरै आउने भएको हुनाले तपाईँले चासो राख्नु जरुरी छ, ठिक छ। एन्ड हाइकिङको मैले सुरुमै भन्न भनेको थिएँ, यस्ता खालको प्यान्टहरू लुजवाला जुत्ता तपाईँले स्पोर्ट्स सुज, ट्रेकिङ बुट जे लगाएर आउनुभएको छ, सामान्य यो गर्ने। ल मैले सरस्वती यति राखेँ। अब एकछिनपछि हाम्रो लन्च हुन्छ। अभियसली यो ट्रिप जानु सकिनुभन्दा अगाडि रतन सरले केही हामीलाई निर्देशन दिनुहुन्छ। यसको साथसाथै भरे लन्चपछि चाहिँ यो उरालो 1 घन्टा जति हामीले अनुमान गरेका छौँ। त्यहाँ एउटा झन्डा र डमरू र त्रिशुलको एकदम ऐतिहासिक ठाउँ छ, त्यहाँ फोटो खिच्छौँ, थोरै ब्रिफ गर्छौँ, हेरौँ। फेरि सफा गर्ने काम यताबाट पनि सफा गर्दै गएर यो फोहोर मैलालाई हेरौँ कतिको विसर्जन गर्न सक्छौँ, त्यो डिसिजन गरौँला। र सबैभन्दा इम्पोर्टेन्ट छुट्याउन नहुने भरे चाहिँ यो फोहोरसँग पनि हामी फोटो खिच्छौँ। Let's give a message, होइन त? हामी सँगसँगै हामीले फोहोर मैला बोकी ल्याइसकेपछि बोकेपछि हात्तीवनमा यो मेसेज पनि दिन जरुरी छ। र हामीले यो ट्रेनिङ पछि
खाना नि कसरी खाएको भने अलिक राम्रोसँग खाऊ न।
खोया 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 मन, उलझा हुआ मन, भटके कहाँ।
यो जान्छ या मेरो साथी त युट्युबर पो हो त। अलि राम्रोसँग खाऊ न, क्युट पारामा खाऊ न।
इस मन को उड़ने की चाहत है वहाँ,
ओए के अरे बुझेन। खाना पहिला फर्स्ट राम्रोसँग चबाउनु सिकेको छैन, यत्तिकै न्यु खोज्ने।
जहाँ मिले खोया अरमान। Thinking to make colors of life, but why always get hurt by the night? Life has become unright.
कस्तो भइरहेछ केटाहरू डिनर? lunch कस्तो भइरहेछ?
Just wanna dive and feel the sea tide, bring myself back to life.
Jonisa Gurung पनि भेटेँ आज। खाना कस्तो भइरहेछ?
ए धरती मुझे किसी जुगनू से मिला दे,
कसरी छ? यहाँ भिडियो गरिरहेको छ फेरि यता। तपाईँ यता आयो भने हामीलाई नि भ्युज बढ्छ अरे हौ भन्नु।
आसमां प्यार की बारिश करा दे।
म देखेर म
Make me feel the love,
यसो नभनिदिनु न। घरतिर आएको छ त नि उता।
make me go crazy.
दुईवटा दुईवटा फोन चाहिँ कसरी पाउनु? खाना कस्तो भयो भन्दैन, खाना कस्तो भयो त्यो भन्दैन न।
खोया खोया मन फिर से चले राहों में कुछ ढूंढता रहे दिल के अंदर खुद की आवाज, कुछ बड़ा करना है आज।
छोरी ल्याइदियो अरे, कस्तो रहेछ हौ अन्त। हेलो केटाहरू, लन्च कस्तो भइरहेछ हाम्रो? लन्च कस्तो छ?
डूब जाऊं लहरों में कहीं, या उड़ जाऊं आसमां के पार, जिंदगी के इस मोड़ पे आके बस चाहिए थोड़ा सा प्यार।
केटा लन्च त्यो चस्मा फुकाले हुन्थ्यो लन्च खान त। ओ हिरो नम्बर 1। के भन्छ नि हिरो नम्बर 2। ल गाइस, आजको चाहिँ यहाँ सबैजनालाई लन्च चाहिँ यस्तो राम्रो भएछ अरे होइन।
ए धरती मुझे किसी जुगनू से मिला दे,
अनि आज हाम्रो मेन चाहिँ लन्चमा के थियो भने एकदम लेग पिस मात्रै थियो क्या चिकनमा नि। सो त्यही हो।
आसमां प्यार की बारिश करा दे।
यिनीहरूले आइसक्यो। के हो यो क्यामेरा पुस्ने सके सफा गरौँ, नसके फोहोर नभन्नु रे है।
Make me feel the love,
गाइसहरू यहाँ एकदमै रमाइलो छ ठाउँ।
make me go crazy.
So होइन, यहाँ एउटा भाइ छ होइन, केटाहरू
ये जिंदगी है खुशी से जीना है, चाहे कितना भी हो अंधेरा फिर भी आगे बढ़ना है।
हात्तीबान भन्नु रहेछ होइन। अनि 5 घन्टा पऱ्यो होइन, हाफ आउटको 2500 ओइ खेल्ने होइन, हाफ आउटको 2500 यो त्यही दिन्छु होइन।
खोया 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 मन,
के छ, के छ साथी?
के छ ठिकै छ।
बस ढूंढे अपना
ल ल ल, घुमाउने घुमाउने।
हाम्रो है पुरै गाइड मित्रहरू हिँडिरहेछ, घुमिरहेछ ठाउँ हेर्नु।
जहां।
तपाईँहरूको पालो है त।
ल ल, अनि उहाँहरू आफ्नो भिडियो बनाइरहेछ। सो हेरौँ, let's see. के हो?
राम्रो छ दामी।
ल अब हेरौँ, यहाँभित्र अलिकति छिरेर हेरौँ जस्तो लाग्यो। आम्मामा, environment so wow, what a beautiful होइन। अब यहाँ फेरि उहाँ नाच्न थालिसक्यो साथीले। सो let's होइन, आज चाहिँ हाम्रो पिकनिक जस्तो नै भयो। सो अनि हाम्रो ट्रेनिङको लागि आएको थियो हामी, हाइकिङको लागि होइन। सो कसरी ट्रेक गर्ने, कसरी के गर्ने भन्ने त्यो विषयमा, अनि त्यसको पनि मैले हाल्दैछु।
खाना खाएर अब घुम्ने कार्यक्रममा हो।
अब खाना खाइसक्यो होइन। अहिले चाहिँ यहाँ हामीलाई चाहिँ 10 मिनटको टाइम छ, हामीले यताउता घुमेर हिँड्नु भन्दै थियो। त्यसैले कन्फरेन्स रे ए हल, रेस्टुरेन्ट, स्विमिङ पुल छ कि के हो। अनि यस्तो छ, फुलहरू मजाको रहेछ यता भनौँ होइन।
यसो घुमौँ। कस्तो फिल भइरहेछ पूर्व?
एकदम
अब गाइड हो है।
रमाइलो। कहाँको
अब भोलि हाम्रो लास्ट हो इक्जाम दिने, त्यसपछि के हुन्छ देखा जाएगा, क्या होगा देखा जाएगा। के हो यहाँ खेल्ने हो कि के हो, जम्पिङ खेल्ने हो कि केटाहरू खोलेछ त त्यसलाई होला। अब त्यहाँदेखि हेर्छु कस्तो भ्युज स्युज देखिन्छ होइन। अनि आमामामा, अलि वेदर कन्डिसन, वेदरले चाहिँ अलिक साथ दिँदैन जस्तो लाग्थ्यो, अहिले त राम्रै भइरहेछ।
वेदर अलिकति क्लियर भएन क्या।
वाउ, वेदरको कुरा गर्नु पर्दा यति क्लियर छैन। यता चाहिँ सो घाम लागिरहेछ, उतातिर त पुरै होइन क्लाउडली छ, क्लाउडली बादलै बादल। तर यहाँको होइन डाइरेक्सन चाहिँ एकदमै दामी मिलाएको रहेछ होटलको। अनि यत्तिकै हो। अब आगे क्या होगा देखा जाएगा, हम दिखाएंगे, उतना ही है, क्या बोल सकते। ए यस्तो गर्नु हुँदैन, गाइडलाइन बनाउँदा यस्तै बनाउनु पर्छ। के हो, नाच है, नाच्न के हो यार?
For Natham. This is Natham tour guide hiking trip in Hattiban.
खोया खोया मन
Perfect.
Hattiban.
हुआ मन भटके कहाँ।
Yes, brother.
इस मन को उड़ने की चाहत है वहाँ, जहाँ मिले खोया यार मन। Thinking to make colors of light, but why always get hurt by the night? Life has become unright.
अलि फास्ट आइदिनु न है, पछाडि खिच
Feel the sea tide, bring myself back to life.
ए धरती मुझे किसी जुगनू से मिला दे, आसमान प्यार की बारिश करा दे। Make me feel the love, make me go crazy.
खतरा रहेछ है यहाँ।
खोया खोया मन फिर से चले, रहूं मैं कुछ ढूंढता रहे।
यहाँ त्रिशूल छ। टोक्रा शिव
दिल के अंदर खुद की आवाज, कुछ बड़ा करना है आज।
गौतम बुद्ध।
डूब जाऊं लहरों में कहीं या उड़ जाऊं आसमां के पार। जिंदगी के इस मोड़ पे आके बस चाहिए थोड़ा सा प्यार है। धरती मुझे किसी जुगनू से मिला दे, आसमान प्यार की बारिश करा है। Make me feel the love, make me go crazy.
ये जिंदगी है, खुशी से जीना है, चाहे कितना भी हो अंधेरा,
भाइ मुसी।
फिर भी आगे बढ़ना है। खोया खोया मन बस ढूंढे अपना जहां।
मजाको रहेछ है गार्डन चाहिँ। माथि
यहाँ फोटो सेसन हुन्छ र काठमाडौँ उपत्यकाको भ्यूहरू पनि तपाईँले फोटोहरू खिच्न सक्नुहुन्छ, सामूहिक फोटो खिच्न सक्नुहुन्छ। यो ठाउँ अति नै अब यो झन्डै त्रिशुल पार्क, यो सबभन्दा ठुलो त्रिशुल भनेर चाहिँ भन्ने गर्छन्।
चिनिन्छ।
यो नगरपालिका वार्ड नम्बर 4 क्षेत्र बाँसबारी एरिया पर्छ यसलाई।
काठमाडौँ भ्यू। कोही कोही उतादेखि आइरहेछ गाइसहरू। ओहो, nice.
We have to go there. Okay.
Amazing view, man.
Come on, come down. We have to
Very nice.
ऐतिहासिक रिभर, अब होली रिभर पनि मान्न सकियो। तपाईँहरूले कहिलेकाहीँ यो हाइकिङ ल्याउँदाखेरि अलिकति मुनिबाट चाहिँ यो ठिक्क यो पछाडि चाहिँ एउटा ठुलो झन्डा छ, अघि गाडीमा पनि देखेको थियो, तपाईँहरूले देख्नु भएको छ। यो भित्तामै खोपिएर सिमेन्ट बनाएर नेपाली झन्डाको तपाईँले नक्सा देख्न पाउनुहुन्छ। अलिक तल चाहिँ एउटा मन्दिर छ, आज त्यो मन्दिर पनि भिजिट गर्दै जान्छौँ। र ढुङ्गाको त्यहाँ चाहिँ स्टेप्सहरू छ, बिस्तारै बिस्तारै जाउँ। अहिले हामी अलिक मन्दिरमा यो जङ्गलमा रमाइलो गर्दै आयौँ, तर मन्दिरमा अलिक धेरै हल्ला नगरिदिनु होला। तपाईँहरूले त्यो मान्नुहुन्छ म विश्वास गर्छु। आज विशेष गरी हामीले फोहोर सरसफाइ कार्यक्रम लगायत यो क्याम्पिङको पनि हामीले थोरै प्र्याक्टिस गऱ्यौँ। अब मात्रै यो पानी पर्ला कि भनेर अलिकति रस गऱ्यौँ। I hope everyone enjoyed lunch. सबै कुराहरू जे भयो त्यो कुरालाई एप्रिसिएट
चाहिँ हजुरहरूसँग कनेक्सन हुन पायो अनि के कुराको चाहिँ अनुभव लिन पाएँ, त्यसको लागि नै सबैभन्दा म चाहिँ एकदम खुसी छु। अनि स्पेसली सबैभन्दा फर्स्ट thank you चाहिँ म हाम्रो चुम्नुब्री गाउँपालिकाको टिमलाई दिन चाहन्छु, किनकि उहाँहरूकै थ्रुबाट हामीले यो एउटा सुविधा प्राप्त गर्न सकेँ। अनि आज मेरो चाहिँ फर्स्ट टाइम हो यो हाइकिङ, यो एरिया चाहिँ योभन्दा अगाडि आएको थिएन। अब हजुरहरूसँग एकदम इन्जोय गर्दै गर्दै पुगेँ, इन्जोय तरिकाले नै अब ठ्याक्कै यहाँ आइपुगेँ। कस्तो राम्रो लाग्यो। अब नेक्स्ट टाइम म चाहिँ साथीहरू लिएर आउँछु भनेर मैले चाहिँ त्यो मनमा सोचेर आइसकेँ, आफ्नो एकदम नजिकको साथीहरू। अब हेरौँ को को हुन्छ। अब Thank you so much. मलाई छैन के भनौँ के भनौँ।
पनि दियो। अनि यसरी नै हामी चाहिँ फ्यामिली, एउटा फ्यामिली हुन सक्छौँ होइन। हामीले त अब यहाँ त नचिनेकोहरू हामी कसै कसैले चिन्दैन थियो नि होइन सुरुमा त। अनि यसरी नै हामी एकअर्काले चिनेर यसरी नै
सपोर्ट गरिदिनु भयो राम दाइले। अनि त्यसपछि यसमा जानु फर्म भर्नु भन्नुभयो, त्यही भएर आउनु पायो, खुसी लाग्यो। सबैसँग यसरी बोल्नु पायो, चिनजान हुन पायो, घुम्न पायो, एकदम खुसी लागेको।
गाउँपालिका जे होस्, विशेष गरिकन आजको कुरा गरौँ होइन, हामीले यो 15 दिनभित्र हामीले जुन कुराहरू सिकेका छौँ नि, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ मलाई लाग्छ कि। त्यसको लागि यो नाथमको सर जति पनि हामीलाई सिकाउनु भयो, प्र्याक्टिकली रूपमा, थ्योरीको रूपमा जति पनि सिकाएको छ नि, यो जीवनमा हामीले ट्रेकिङ त धेरै गऱ्यो होला, जस्तै पोर्टर गाइड अब होइन, एसिस्टेन्ट गाइड भएर धेरै काम गऱ्यो नि त। तर खासै हामीले केही जानेको रहन्छ भन्ने कुरा चाहिँ बुझ्यो क्या। एकदम हामीले ट्रेकिङ गरेको चाहिँ त्यत्तिकै हावातालमा गरेको रहेछ क्या, मलाई चाहिँ त्यस्तो फिल भयो है। अनि त्यसको लागि चाहिँ एकदम यो सबैजनाले जे होस् यो हाम्रो 15 दिन भयो भने यो पोर्टर गाइड ट्रेनिङ भए पनि हामीले यो एकदम शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण छ कि। जसरी सरहरूले सिकाउनु भयो नि, जुन एउटा सुरुदेखि हामीले अहिले हाइकिङसम्म होइन, जति पनि सिकाउनु भएको छ नि, यो एकदम हाम्रो जीवनमा चाहिँ एकदम इम्पोर्टेन्ट छ। र ट्रेकिङको यो चाहिँ व्यवसायमा मात्र नभइकन हामी सोसियलमा पनि हरेक कुरामा चाहिँ यो एप्लाई हुन्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ कि। त्यस कारणले धेरै धेरै धन्यवाद। अनि चुमदुब्री गाउँपालिकाको हाम्रो अहिले यो जे होस् अर्गनाइज गर्ने हाम्रो सरलाई पनि धेरै धन्यवाद, यहीँ हुनुहुन्छ रमेश सरलाई पनि। अनि जे होस् अब हामीले चाहिँ यो प्र्याक्टिकली रूपमा एप्लाई गर्नुपर्छ। यो एप्लाई गरेन भने चाहिँ यो यत्तिकै ट्रेनिङ लिने मात्र हुन्छ, ज्ञान सीमितमा बस्छ क्या, मलाई जहाँसम्म लाग्छ। तर जसरी पनि हामी ट्रेकिङ लाइनमा छौँ, गर्छौँ। अब हाम्रो मनासुलु पनि एउटा ट्रेकिङ लाइन हो, होटेलहरू छन्, विभिन्न कुराहरू छन्। तर यो चाहिँ एकदम हामी एकदम सानो कुरालाई पनि के एकदम म्यानेज गरेर सानो सानो कुरालाई पनि हामीलाई चाहिँ यो जति पनि सिकेको कुराहरू चाहिँ हामीले एप्लाई गरेर हामीले गऱ्यो भने चाहिँ भविष्यमा हामी एकदम राम्रो गाइड बन्न सक्छौँ भन्ने चाहिँ मैले आशा लिएको छु। र सबै टिम या हाम्रो अब अहिले चुमदुब्री मात्र नभइकन जति पनि टिमहरू हुनुहुन्छ नि, जस्तै रसुवाबाट, त्यसपछि हाम्रो सोलुबाट होइन, जति पनि आउनुभएको छ, एकदम तपाईँहरू प्र्याक्टिकली रूपमा यो चाहिँ एउटा ख्यालठट्टाको रूपमा होइन, एकदम एउटा प्यासन लिएर के हामी साँच्चीकै हो, हामी चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि हामी चाहिँ साँच्चीकै एउटा जिम्मेवारी व्यक्ति रहेछ भनेर अगाडि बढ्यो भने चाहिँ तपाईँ पक्कै पनि सफल हुन्छ र भविष्यमा तपाईँहरू सफलता देख्छु भन्ने मलाई आशा पनि छ। र जति पनि यो नाथमको सरलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूको टिचिङले हामी एकदम साँच्चीकै एउटा चाहिँ हामी हिजो चाहिँ अन्धकारमा बसेको छ भने हामी एकदम अलिकति ज्योतिमा आएको जस्तो लाग्छ कि मलाई चाहिँ है। त्यस कारणले तपाईँहरू यहाँ ट्रेनिङ लिने मात्र होइन, तर तपाईँ ट्रेनिङ लिएर काम चाहिँ गर्नुहोस्। जस्तै इङ्ग्लिस पनि बोल्नुहोस्, जसरी यो फर्स्ट एडको कुराहरू जति पनि हाम्रो एक्टिभिटी छ नि त्यो गर्नै पर्छ, त्यो अनिवार्य। त्यो यदि गऱ्यो भने चाहिँ तपाईँ हामी सफल हुन्छौँ र असल।
हाम्रो रमेश सरलाई ताली एक ताल बजाइदिउँ सबैजना।
एक थाल, एक थाल, ताली एक थाल।
धन्यवाद। सम्पूर्णमा नमस्कार। म रमेश होत, सुमदुरी गाउँपालिका उद्योग विकास शाखा प्रमुख र हाम्रो 15 दिने ट्रेकिङ पोर्टर गाइड तालिमको व्यवस्थापक अथवा सहजीकरण गर्ने भनेर आएको चुमदुरी गाउँपालिका प्रतिनिधित्व गरेर। मलाई आज एकदम खुसी लागेको छ। किन भन्नुहुन्छ भने मान्छेले हरेक कुराहरू पूर्ण हुँदैनन् र यो मोमेन्टबाट मैले धेरै कुराहरू सिकेको छु जस्तो महसुस लाग्छ। र अर्को कुरा, जुन हाम्रो प्रशिक्षार्थी साथीहरूलाई हामीले लिएको लक्ष्य र उद्देश्य अनुसार सिक्नुहुन्छ, अगाडि बढ्नुहुन्छ भन्ने लक्ष्य लिएर न्यातम परिवारलाई जिम्मा लगाएका थियौँ, त्यसमा म एकदम हर्षित छु र गौरवान्वित पनि भएको छु। किनभने यति रमाइलो सरहरू अनि व्यवस्थापक टिमले गर्दा हाम्रो पक्कै पनि प्रशिक्षार्थी साथीहरू पूर्ण नै भएको छन् भन्ने अनुभूति लिएको छु। र जे जति कुराहरू तपाईँले सिक्नु भएको छ त्यो सिकेको कुरालाई चाहिँ व्यक्तिगत जीवनमा रूपान्तरण गर्नुहोला र एउटा अकुपेसनको रूपमा, व्यवसायको रूपमा चाहिँ लिएर जीवनभरि के अरे जीविकोपार्जनको आधार सुनिश्चित गर्नुहोला, बेरोजगारी समस्या समाधान गर्नुहोला भन्ने अपेक्षा लिएको छौँ। र अरू साथीहरू पनि जोडिनु भयो। मलाई चाहिँ के लाग्यो भने सुरु सुरुमा अब चिनजान पनि थिएन, आज म हिजो आएर आज भेटघाट भयो सबैसँग। के बोल्ने के बोल्ने भएको थियो, पछि म पनि खुलेर बोल्न थालेँ, किनभने हामीहरूको एक आत्मीयता जस्तै भयो, नजिक भयो, सबै सरल स्वभावको हुनुहुँदो।
यी कुराहरू टुरिज्ममा इन्टरलिङ्क गर्नुपर्छ, यी कम्पोनेन्टहरूलाई इन्टरलिङ्क गर्नुपर्छ। धर्म, रिलिजन, धर्म, सबै संस्कृति, सबै पर्यटनलाई चाहिँ माया गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई जुन इन्करेज गर्नको लागि यो ट्रेनिङमा सहभागी बनाइयो, यसलाई चाहिँ तपाईँहरूले क्यारियरमा साथै आफ्नो पेसा व्यवसायमा चाहिँ इम्प्लिमेन्टेसन गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। भोलिको इक्जामलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुहोला, कुनै क्वेसन नछोड्नुहोला, इक्जाममा पुरा चाहिँ गर्नुहोला। साथै यो जुन आजसम्म सिकेको कुराहरूलाई चाहिँ गर्नुहोला। जस्तै हिजोसम्म अस्तिसम्म म पनि तपाईँहरू चाहिँ 2-3 दिन हामी क्लासमा सँगै भए तापनि धेरै अगाडिदेखिको चिनजान जस्तो फिल भइरहेछ आज टुगेदर फिल्डमा हिँड्दाखेरि।
सर माइक मुखमा लाउनु न।
तपाईँहरूसँग जुन यसरी चाहिँ कार्यक्रममा सहभागी हुन पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। है, आज मलाई के लागेको छ भने बिहानबाट अहिलेसम्म तपाईँहरूसँग जुन घुलमिल भयो नि, त्यो तपाईँहरूलाई चाहिँ जुन स्टार्टिङबाट इन्डिङसम्म नै पुरै इन्भल्भ भयो जस्तो फिल भएको छ कि मलाई।
हजुर सर।
है, तपाईँहरूको यो इन्भाइरोमेन्ट देख्दाखेरि।
हजुर हजुर।
होइन, स्टार्टिङदेखि इन्डिङसम्म जब तपाईँको पहिलो दिन भयो ट्रेनिङ,
म त एकदम एक्साइटेड हो हाइकिङमा।
मलाई चरा चाहिँ भन्नुभयो होइन, म चाहिँ त्यस्तो विशेषज्ञ होइन, म चरा हेर्न मन पराउँछु त्यति हो। र चरा आज चाहिँ सरले जहिले पनि 15 लाख 15 लाख 15 लाख भनेको किनभने सम्भव होला नहोला, उद्देश्य के लिनु छुनु चन्द्र एका भन्ने एउटा चाहिँ ऊ छ होइन, त्यस्तै जसो सरले त्यसैलाई चाहिँ त्यो सिम्बोलाइज गरेर उहाँले त्यो 15 लाख भन्नुभएको हो। तपाईँहरूले चाहिँ आफ्नो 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 उद्देश्य हुन्छ, त्यही उद्देश्य अनुसार तपाईँ यहाँ आउनुभएको छ। जब मान्छे एउटा यो क्लासमा आएर तपाईँले जिन्दगीभरि काम लाग्ने सिक्नु भएको छ, त्यो कुनै पनि बेला हरेक बेला तपाईँको चाहिँ स्टार्टिङदेखि इन्डिङसम्म तपाईँले बिहानदेखि बेलुकासम्म काम लाग्ने चिज सिक्नु भएको छ तपाईँको क्लासमा। सायद सम्झिनु भयो होला, त्यो भन्नु नपर्ला कि। जस्तो तपाईँको चाहिँ एउटा टपिक छ ट्रेकिङ गाइडको, ट्रेकिङको चाहिँ कुनै ठाउँमा कोर्समा होइन, तपाईँ के हुनुपर्छ त, ब्रिफिङ कस्तो हुनुपर्छ, कसरी तपाईँले प्रस्तुति गर्ने भन्ने छ नि, त्यो टपिक्समा तपाईँ सम्झिनुहोस् कुन पोइन्ट थियो, त्यो तपाईँले सम्झिनु भयो भने त्यो 4+4 भन्ने छ नि, चारवटा P4 र चाहिँ +4 छ नि के हो, त्यो फर्मुला तपाईँको जिन्दगीभरि लाग्छ है त। त्यो नबिर्सिनु, त्यो एप्लाई गर्नु, त्यो नै तपाईँको लागि चाहिँ बुढो हुँदाखेरि पनि काम लाग्छ, त्यो अरूलाई सिकाउनु पनि काम लाग्छ होइन। तपाईँ आफूले नि एप्लाई गर्नुहोस्। अनि अर्को कुरो के हो भने तपाईँहरू जहिले पनि त्यो ग्रेडमा पिर गरिरहनु भएको छ होइन, ग्रेडमा पिर गर्नुभएको छ, चिन्तित हुनुहुन्छ, तर त्यो ग्रेड भनेको तपाईँ पास हुनुहोस् होइन, तपाईँ पास हुनुहोस्, तपाईँले त्यहाँ चाहिँ क्लाइन्ट्सहरूलाई तपाईँले गर्ने जुन ऊ छ नि सर्भिस, त्यो चाहिँ +A होस्, हाम्रो कामना त्यो हो। धन्यवाद।
ल कति खुसी लाग्यो, कति एकपल्ट जोरदार ताली बजाउँदै एकपल्ट।
सेरायो टोलीहरू ताली ताली, खोइ ताली नै बजेन।
बेला बेलामा यसो छुसो छुसो हल्का यसो गाली गलौज गरे जस्तो पनि लाग्ने, तर गुरुको अगाडि सधैँ सुरु होइन त।
Yes sir.
त्यस कारण सबैले मानेको जानेको आदरणीय ढोगनीय सम्मानीय व्यक्तित्व, जिन्दगीभरि कहिले पनि बुढो नहुने व्यक्तित्व, हाँसिरहनु मनपर्ने कुलबहादुर गुरुङ नभन्नु होला, मैले रतन सरको कुरा गरेँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सरलाई अब चुसुक्क यसो ठुसुक्क यो छुट्टिने बेलामा सबैभन्दा कुरा चाहिँ बिहान उठ्ने बेलाको निद्रा र छुट्टिने बेलाको माया चाहिँ खत्रै हुन्छ अरे, लास्टै हुन्छ अरे भनेर भन्छ। त्यस कारण रतन सरलाई एकपल्ट फेरि ताली बजाएर सरबाट केही मोटिभेसनल कुराहरू जानौँ बुझौँ। हेर्दाखेरि सुन्दाखेरि भाषण लाए जस्तो हुन्छ, एक आपसमा सेयरिङ गर्यो भने केयरिङ हुन्छ, केयरिङ गर्यो भने मात्रै समाज अगाडि बढ्छ, यो पेसा पनि अगाडि बढ्छ होइन त। हल्का फुल्का त पनि बेला बेला दिन्छु नि त। ल sir.
Yes sir, yes.
धेरै धेरै धन्यवाद हाम्रो कुलबहादुर सर। अब त्यसै गरी हाम्रा अब यहाँ अन्य अरू गुरुहरू होइन, हाम्रो यहाँ यज्ञमूर्ति सर हुनुहुन्छ, जयनारायण भण्डारी सर हुनुहुन्छ, म्याडम हुनुहुन्छ। अब त्यसै गरी हाम्रो चुम्नुमुरी गाउँपालिकाको चाहिँ सर हुनुहुन्छ लगायत हामी यहाँ अहिले उपस्थित अब यहाँ गोर्खा जिल्ला धादिङ जिल्ला अनि यसलाई चाहिँ तपाईहरुले चाहिँ अवश्य पनि यो राम्रो पेसा हो, जुन पेसामा तपाईहरु आउनुभएको छ। यसबाट चाहिँ तपाई भोलि अर्को फुट्किलो पनि तपाईहरु चढ्न सक्नुहुन्छ। अलिकति चाहिँ आफ्नो अध्ययन अनुभव लिनुहोस्, प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस बिना चाहिँ ज्ञान पनि काम लाग्दैन। मसँग ज्ञान छ तर मसँग बोल्ने क्षमता छैन, मसँग व्यावहारिकता छैन भनेपछि नि त्यो ज्ञान काम लाग्न सक्दै सक्दैन। त्यसैले हामीलाई चाहिँ हामीसँग यो सैद्धान्तिक एजुकेसन नभए पनि हामीसँग व्यावहारिक ज्ञान चाहिँ हामीले चाहिँ प्रशस्त हामीले चाहिँ सङ्कलन गर्नुपर्छ र त्यसलाई व्यवहारमा उतार्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अवश्य पनि तपाईहरुले भोलिका दिनमा एउटा अब यो पेसामा प्रवेश गरिसकेपछि नि तपाईहरु त्यो बाटोमा लाग्नुहुनेछ, त्यो बाटोलाई चाहिँ समाउनुहुनेछ भन्ने मलाई लागिरहेको छ। अब हाम्रो यो 14-15 दिनको जुन तालिम छ, आज हाम्रो यहाँ अन्तिम दिन भन्ने किसिमको तपाईहरुलाई लागेको होला। हामी सबैसँग एकअर्कासँग परिचित भइसकेका छौँ। आजबाट चाहिँ हाम्रो पेसाको सुरुवात भयो। आज अन्तिम दिन होइन, बल्ल आज सुरु भयो। अब आजबाट हाम्रो तालिम सुरु भयो। हामीले त तपाईहरुलाई चाहिँ एउटा फाउन्डेसन, एउटा जग मात्रै हालेको हो। अब तपाईहरुले चाहिँ यति कुरा थाहा पाउनु भयो कि हामीले चाहिँ सबै कुराको चाहिँ ज्ञान चाहिने रहेछ, नलेज चाहिने रहेछ, सबै कुराहरू सिक्नुपर्ने रहेछ, व्यावहारिकता हुनुपर्ने रहेछ भन्ने किसिमको तपाईहरुले चाहिँ ज्ञान पाइसकेपछि नि अब यो पेसाको लागि तपाईहरु आजबाट चाहिँ अब भोलिबाट जाँच दिइसकेपछि नि तपाई आफ्नो पेसाको लागि चाहिँ सुरुवात हुन्छ। यस्ता भेटहरू, यस्तो यो जमातहरू हामी धेरै ठाउँमा भेट हुन्छौँ। हेरौँ भोलि यो पर्यटनमा। आज हाम्रो अन्तिम दिन होइन, आजबाट चाहिँ सुरु भयो। अब भोलि हामी ठमेलमा भेटौँला अथवा कुनै ट्रेकिङ रुटमा भेटौँला अथवा भोलि फेरि अझ तपाईँहरू चाहिँ अलिकता चाहिँ अझ जान्ने इच्छा लिएर अलिकता चाहिँ एजुकेसन बढाएर अथवा केही गरी सिपालु भएर आउनुभयो भने चाहिँ फेरि नाथमका हलमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले फेरि तालिम दिउँला। अझ सिक्दै जानुभयो भने चाहिँ नि भोलिको सन्ततिहरूलाई तपाईँले ट्रेनिङ दिनुपर्ने हुन्छ। जसै आज हाम्रो अगाडि यहाँ कुलबहादुर सरले तपाईँहरूलाई पढाउनु भयो, जय सरले पढाउनु भयो, उहाँ पनि एउटा हाम्रो यहाँ यज्ञमूर्ति आचार्य सर हुनुहुन्छ, उहाँ पनि ट्राभल एजेन्सीको चाहिँ ट्राभल एजेन्सी चलाउनुहुन्छ। अब हाम्रो कुलबहादुर सर हुनुहुन्छ, उहाँ पनि ट्रेकिङ एजेन्सी चलाउनुहुन्छ। हाम्रो जयनारायण सर हुनुहुन्छ, उहाँ पनि ट्रेकिङ एजेन्सी चलाउनुहुन्छ। अवश्य पनि तपाईँहरूलाई चाहिँ छानिसक्नु भएको छ उहाँले, यो केटाहरू चाहिँ मैले काम लाउन सक्छु, उहाँलाई चाहिँ म भोलिको दिनमा ट्रेकिङमा म ट्रेकिङ गाइड भएर उहाँलाई चाहिँ एउटा ट्रेकिङ गाइड मेरो भनेर उहाँले छानिसक्नु भएको छ मनमनै, यसले चाहिँ गरेर खान सक्छ भन्ने किसिमको चाहिँ उहाँले निर्णय लिइसक्नु भएको छ। अवश्य पनि हाम्रो कुलबहादुर सरले, जय सरले, हाम्रो यज्ञ सरले तपाईँहरूलाई चाहिँ आफूले काम लगाउन सक्ने ठाउँमा चाहिँ अवश्य पनि भोलिका दिनमा रोजगार दिनुहुनेछ। त्यो रोजगारलाई चाहिँ तपाईँहरूले चाहिँ उपयोग गरेर भोलिको दिनमा चाहिँ तपाईँ एउटा सक्षम गाइड बनेर चाहिँ नाथमको आफ्नो आफ्नो घर परिवारको इज्जतलाई अझ माथि उठाउनुहुनेछ भन्ने नाथमले विश्वास लिएको छ। मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। भोलिको जीवन तपाईँको उत्तरोत्तर कामना गर्दछु। हस्, धन्यवाद।
Thank you so much to watching this video होइन।
ल साथीहरू सबैलाई धन्यवाद, ध्यानपूर्वक सुनिदिनु भयो।
तपाईँहरूले नि रिमेम्बर हुन सकिन्छ सायद मेरै साथीभाइ होइन, यो फिल्डमा हिँड्नेहरूले चाहिँ होइन ट्रेनिङ लिइसकेको छ भने त्यही कारणले त मैले बनाएको छु तपाईँहरूको लागि, म आफ्नो लागि होइन, म खसी भ्युवर्स र त्यसको लागि मैले बनाएको होइन।
यो एक खालको भाषण भन्दा पनि जानेको, सिकेको, भोगेको, बुझेको कुराहरूलाई एक आपसमा सेयरिङ गर्यो भन्न मान्दिनुहुन्छ भन्ने मैले बुझेको छु। अब हामी बिस्तारै लाइनमा केही सरहरू अगाडि हिँड्नुहुन्छ, केही सरहरू बिचमा म्याडम।
म सो आफूलाई रिमेम्बर होस् भनेर होइन, त्यही कारणले मैले बनाएको छु र होइन। त्यसपछि हामी फर्क्यो होइन, लगभग अब हेर्न सकिन्छ हाम्रो केटाहरू फेरि अलिक बवाल छ कि होइन, त्यहाँ टी सर्टमा गएर नि पुरै आमाले नि नचाइदिए कि होइन, रमाइलो लाग्यो होइन।
पुरै इन्टरटेनमेन्ट गरिरहेछ है केटाहरूले।
जे होस् लाइफमा त्यस्तै होस्, सधैँभरि खुसी भएर बस्ने चाहिँ होप हुन्छ सबैले होइन। केटाहरू यस्तो बबाल दिइरहेछ होइन, नाचिरहेछ, उहाँले एकदमै राम्रो नचाइदियो। ल हस् त, okay, bye bye, see you next time guys. अनि हेर्नु होला, keep watching the video होइन, another video. Okay.